अर्को महत्त्वपूर्ण कुरा दुई दलीय व्यवस्थामा जानुपर्ने। यो राजनीति होइन, यो व्यापार हो। ती जीवीहरू छन्, राजनीतिज्ञहरू छैनन्। जहाँ ज्ञानेन्द्र शाहि जस्ता मान्छेहरू छन्, ज्ञानेन्द्र शाहि जस्ता लाठेमुग्री खाएका इमान्दार मान्छेहरू छन्, जो जो त्यहाँ गएर बोल्नुभयो उहाँहरू राजतन्त्र सक्रिय रूपमा फर्काउनुपर्छ भनेर भन्ने होइन नि त रमेश खरेलहरू, ज्ञानेन्द्र शाहीज्यूहरू होइन, रमेश खरेलहरू, यसै गरिकन हाम्रो रमेश प्रसाईहरू, उहाँहरू हाम्रो लीला खतिवडा होइन, उहाँहरूले सोझो सक्रिय राजतन्त्र नै चाहिन्छ, हामी कुनै प्रयुक्त भएका होइनौँ, भ्रममा पनि छैनौँ के भन्नुपर्छ होइन, हामी भ्रममा रहेछौँ, यो रहेछ भनेर भन्नुपर्ने हुन्छ। सालको बोर्ड जस्तो विचारहरू प्रष्ट राखेर जाउँ। अझै पनि नेपाली जनताले राजतन्त्र ल्याउनुपर्छ भनेर भन्छन्। 47 सालको संविधान फर्काउन बालकृष्ण न्यौपानेको पार्टी गठन भएको, डाक्टर सुरेन्द्र केसीज्यूले चाहिँ सीके राउतको पक्षमा गर्नुभएको बहसहरू,
हजुर हो। वृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूको विश्लेषणात्मक र समीक्षात्मक कुराकानी गर्नका निम्ति अधिवक्ता एवं राजनीतिक विश्लेषक स्वागत नेपाललाई निमन्त्रणा गरेका छौँ। स्वागतजी, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद एभरेस्ट टिभीको सम्पूर्ण टिमलाई।
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय अभियान नेपालको संयोजक हुनुहुन्छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल के हो र यसले लिएको कदम के हो, लिन खोजेको बाटो के हो, यो किन आवश्यकता महसुस गर्नुभयो स्वागतजी, बताइदिनुहोस् त।
एकदम यो नामैले स्वतन्त्र राष्ट्रिय अभियान। अहिलेको समाजमा नेपालमा नेपालीहरू जन्मिरहेका छैनन्, मान्छे जन्मिरहेको छैन। अहिले काङ्ग्रेस जन्मिन्छ, एमाले जन्मिन्छ, माओवादी जन्मिन्छ, जन्मदैखेरि फलानाको कुलको फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो यो काङ्ग्रेस कुलको काङ्ग्रेसै हो भनेर समाजले पहिल्यै ठप्पा लगाइदिन्छ। हामी स्वतन्त्र छैनौँ वास्तवमा। The freedom of choice चाहिँ डेमोक्रेसीभित्रै पनि रहेनछ। हामीलाई समाजले पहिला काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, जनजातिवादी बनाइदिँदो रहेछ। त्यसो भएको हुनाले पहिला चाहिँ हामी स्वतन्त्र बन्न सकौँ, नागरिक बन्न सकौँ, मान्छे बन्न सकौँ। यसैले गर्दा नामै हामीले स्वतन्त्र भन्यौँ। अनि राष्ट्रिय चाहिँ यो मधेसी, हिमाली, पहाडी, जातीय, क्षेत्रीय, लैङ्गिक होइन कि यो राष्ट्रिय र यो कुनै क्रान्ति इत्यादि यावत सडकमा आएर ढुङ्गामुढा गर्ने होइन, यो अभियान हो। एउटा अभियान जरुरी छ। त्यो अभियान भनेको चाहिँ अब हामीले अहिलेसम्म राजनीतिक व्यवस्था परिवर्तन भयो भन्दै आयौँ, दलहरूले राजनीतिक व्यवस्था परिवर्तनको कोर्स पुरा भयो, अब समृद्धिको कोर्स मात्रै बाँकी छ भनेर सबै दलहरूले अहिले जो जो मुलुकमा छन् ती दलहरूले स्वीकार गरिसकेको स्थिति हो। तर हामी के भनिरहेका छौँ भने राजनीतिक परिवर्तनको कोर्स अझै पनि पुरा भएको छैन। यो व्यवस्था रीतिथिति सबै पुरानै हो। अहिले पनि राजा छन् मुलुकमा। हामीले केवल त्यो भोटो देखाउने भोटो जात्राको व्यक्ति मात्रै फरक भएको, ती कर्महरू अहिले पनि निरन्तर छन्। पशुपतिमा पूजा अर्चना गर्ने हातहरू मात्रै फरक छन्। अहिले पनि पञ्चायत व्यवस्थाभित्रकै जस्तो, त्यस पूर्वको व्यवस्था जस्तो, अनि त्यसपछि गणतन्त्र आउनु पूर्वको व्यवस्था जस्तो, गणतन्त्र पश्चातको व्यवस्थामा पनि हाम्रो चाहिँ सहमति, स्वीकृति, ऐक्यता छैन। यो किन छैन भने यो प्रजातन्त्र भनिए पनि, लोकतन्त्र भनिए पनि यो अल्पमतको शासन हो। यहाँ 51% सोझो जनताको मत ल्याएर कसैले शासन गरेको छैन। एकजना सांसदले पनि आफ्नो निर्वाचन क्षेत्रबाट बहुमत ल्याएको छैन। अत्यन्त न्यून मत, अरूहरूको भन्दा बढी मात्रै हो। 10वटा दल उम्मेदवार उठ्छन्, 9वटा दलले 9-9% प्राप्त गर्यो भने 81% हुन्छ। एउटा दलले बाँकी रहेको 19% प्राप्त गर्यो भने 81%लाई 19%ले जित्ने यो व्यवस्था हो। त्यसो भएको हुनाले राजनीति शास्त्रको सिद्धान्त अनुसार पनि यो स्वल्पतन्त्र हो, लोकतन्त्र होइन। सोझो जनताले चुनेको व्यक्तिले सरकार बनाउन पाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, गुन्डाफटा बलात्कारीलाई पार्टीले उम्मेद्वार बनाउँदा तिनलाई फिर्ता बोलाउन पाउने, राइट टु रिकल हुनुपर्ने, राइट टु रिजेक्ट हुनुपर्ने, यी व्यवस्था सहित अर्को महत्त्वपूर्ण कुरा दुई दलीय व्यवस्थामा जानुपर्ने। नेपालमा दलहरू धेरै भए र योभन्दा पनि महत्त्वपूर्ण कुरा राजनीतिबाट अध्यात्म र दर्शन हरायो, अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान हो। त्यसैले स्वतन्त्र राष्ट्रिय अभियान हो। मैले एकदमै छोटकरीमा बताउँदाखेरि चाहिँ
यो अभियानको विकास क्रम कहाँ पुगेर रोकियो कि बढ्दैछ?
यसो छ, एकदमै बढिरहेको छ। हामीले डाक्टर, पाइलट, वकिल, विद्यार्थी, त्यसै गरिकन लेखक, साहित्यकारहरूको, डकर्मी सिकर्मीहरूको सम्पूर्णको चाहिँ विङ्सहरू बनाइसकेका छौँ। अहिलेसम्म 20वटा विङ्सहरू बनिसकेका छन्। हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि यो अभियान सुरु गरेका हौँ। यो उम्मेद्वारहरू पार्टीहरूले फटाहा व्यक्तिहरूलाई बनाउँदाखेरि, हत्यारा बलात्कारीहरूलाई बनाउँदा त्यसलाई चाहिँ पार्टीहरूले उठाएका उम्मेद्वारहरू जनताले उठाएको होइन, भोट मात्रै बाध्यकारी हिसाबले हालेको हो। त्यसैले उम्मेदवारले नै बहिष्कार गर्न पाउनुपर्छ भन्ने राइट टु रिजेक्ट हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि यसको अभियान चलायौँ र त्यहाँबाट सुरु भयो। यसैबिचमा हामीले गाडीको इम्बोस्ट नम्बर प्लेटहरू हटाउने सरकारले जबरजस्ती लिएर आएको, जो मार्फत नेपालका सूचनाहरू विदेशीलाई दिइन्थ्यो, यसको लागि रामेश्वर राउत मातृदासले बढी चाहिँ भूमिका खेल्नुभयो। त्यसै गरिकन हामीले चाहिँ शब्दकोशबाट ओम नै हटाएर, संयुक्ताक्षरहरू हटाएर गलत शब्दकोश ल्याएर नेपाली लिपिलाई नै अन्त्य गर्ने र युनिकोडतर्फ लाने षड्यन्त्रपूर्वक लागेको शब्दकोशहरू हटायौँ लगायतका यी कामहरू गर्दै गर्दै यो 10 वर्ष बिचमा हामी यहाँसम्म आइपुगेका छौँ। र अहिले चाहिँ हामीले सङ्गठन निर्माणको क्रममा मात्रै बढी जोड दिइरहेका छौँ। एउटा मकैको बोट 3 महिनामा चाहिँ तयार भएर अर्को जेनेरेसन एउटा घोघो फलाएर मर्छ, तर एउटा सालको बोट 3 महिनामा कत्रो हुन्छ। हामी त्यो सालको बोट सरह बिस्तारोसँग अघि बढिरहेका छौँ र अहिले हामी लगभग 62वटा जिल्लामा हाम्रो चाहिँ सङ्गठनहरू, जिल्ला समितिहरू निर्माण भएको स्थिति छ।
यो नागरिकहरूको जागरण अभियान हो कि होइन, एउटा सामाजिक अभियान हो कि राजनीतिको वैकल्पिक राजनीतिक शक्तिको निर्माणको पूर्व अभ्यास हो, के हो यो?
यसो छ, एकदमै पूर्व अभ्यास मात्रै हामी भन्दैनौँ। नेपालमा अहिलेसम्म राजनीति नै भएको छैन। यो राजनीति होइन, यो व्यापार हो। यहाँ राजनीतिजीवीहरू छन्, राजनीतिज्ञहरू छैनन्। राजनीतिजीवीहरू भएको ठाउँमा के हुन्छ भने सांसद पद बिक्रीमा हुन्छ, संवैधानिक अङ्गका पदहरू बिक्रीमा हुन्छन्, राजदूत पद बिक्रीमा हुन्छ, सभासद स्वयंका पदहरू बिक्रीमा हुन्छन्, सांसदहरूको सम्पूर्ण पदहरू, न्यायाधीशसम्मको पदहरू बिक्रीहरू भए। यो सम्पूर्ण राजनीतिजीवीहरू राजनीतिज्ञका नाममा, नेताहरूका नाममा, पार्टीहरूका नाममा पसल थापेर बसेका यी व्यापारीहरू हुन्। यिनीहरूले सबै पदहरू बिक्री गरे। राजनीति यस्तो हुँदैन, यो व्यापार हो। यो किन राजनीति व्यापार बन्यो भने राजनीतिबाट अध्यात्म र दर्शन हटाइसकेपछि, त्यो हराइसकेपछि यो चेतन सत्ताबाट अभिभूत हुँदैन। यो राज्य सत्ताको लालसाबाट चाहिँ जहिले पनि केन्द्रित भइरहेको हुन्छ गतिविधिहरू। त्यसैले गर्दाखेरि राजनीति नै भएको छैन। सही राजनीति त हामी गरिरहेका छौँ, यो राजनीति नै हो, यो भ्रममा कोही पनि नपरे हुन्छ। सही राजनीति अब हुन्छ र हामी सही राजनीतिको पक्षमा छौँ। त्यो भएको हुनाले यो सही राजनीतिले अब अध्यात्मबाट, दर्शनबाट अभिभूत बनेर मुलुकको नीतिहरू निर्माण गर्नका लागि चाहिँ यसले अभियानहरू सञ्चालन गरिरहेको। राजनीति त खासमा यस्तो हुनुपर्थ्यो। यो पनि राजनीति हुन्छ, अहिले भइरहेको राजनीति हो जहाँ शेरबहादुर देउवाले हँस्या हतौडामा भोट हाल्नुभयो, जहाँ प्रचण्डले रुखमा भोट हाल्नुभयो, जहाँ कम्युनिस्ट पार्टीका मान्छेहरूले राजावादी पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई पार्टीले निर्देशन दिएको हुनाले खुरुखुरु मानेर भोट हाले,
झन्डै गाँसेर एउटै बनाएको पनि देखियो।
एउटै बनाए। अब राजेन्द्र महतोलाई गाली गरेको गरे राष्ट्रवादी बनेको नेकपाले राजेन्द्र महतोलाई निर्णय गरेर भोट हालेर जितायो। सूर्य चिन्हबाट हृदय त्रिपाठी जित्नुभयो। यसै गरिकन मधेसीको प्रतिनिधित्व विनोद चौधरीले गर्नुभयो। कहिले यो पार्टी कहिले त्यो पार्टीबाट मधेसी महिलाको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छाले गर्नुभयो। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गर्नुभयो। राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गर्नुभयो। यो पनि राजनीति हुन्छ। यस्तो यो के हो, यो यी कुन दलका मान्छेहरू हुन्? यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। तर अघि मैले जतिको नाम लिएँ नि, राजेन्द्र लिङ्गदेनदेखि उहाँहरू सबैप्रतिको राजनीतिक निष्ठा जुन छ, जे जे भए पनि मेरो विचार यो हो भनेर उभिरहने, उहाँको आफ्नो आदर्शप्रति मेरो सम्मान छ, ती व्यक्तिहरूप्रति मेरो कुनै गुनासो छैन। तर यो दलहरूको जुन गतिविधि छ, यो गतिविधिहरूले यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो भन्ने पुष्टि भएको छ। त्यसकारण यस्तो राजनीति हुँदैन। राजनीति भनेको त त्यो दर्शनबाट, त्यो आस्थाबाट, त्यो जनताको सेवाको विचारबाट केन्द्रित हुनुपर्ने हो, त्यसबाट निर्देशित हुनुपर्ने हो। यहाँ त जे पनि बिक्री गर्ने पदहरू, सांसद इत्यादि अहिले बताएका कुराहरू घिनलाग्दो स्थिति छैन। पार्टीले जे निर्देशन दियो त्यो खुरुखुरु मान्ने कार्यकर्ताहरू, विवेक पनि प्रयोग नगर्ने एउटा मानव जाति बाँदर विकसित हुँदै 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 नियान्डरथल, क्रोम्याग्नन हुँदै होमोस्यापिन्स र हाम्रो अहिलेको स्टेजमा आएको मानव जाति बरु बाँदरबाट विकसित भएछ। एउटा कार्यकर्ता विकसित हुन मान्छेमा साँच्चै मान्छे हुन चाहिँ समय लाग्दो रहेछ। यो गतिविधिहरूबाट देखियो। आँखा चिम्लेर म राजावादी होइन तर राजावादीलाई भोट हाल भन्दाखेरि भोट हालिदिन्छ। हाल्नु गलत होइन, राजावादी हुनु गलत होइन, ल ठिक छ, तर उसको आस्था चाहिँ के हो त?
राजनीतिमा यो चल्छ, यो हुनुपर्छ, हामीलाई यही राम्रो लाग्छ भनेर भन्ने जवाफ पनि पाइयो। तर मान्छेको जातिले मलाई यो बिष्टा नै मनपर्छ, मलाई यो मिठो लाग्छ, यो खान्छु भनेर कपाकप खान्छ भने के भन्न सकिन्छ र? केही पनि भन्न सकिन्न। उसलाई मिठो लाग्छ खाओस् भन्ने मात्रै हुने भयो, होइन? स्वान भनौँ वा कुकुरले खाने चिज त्यो मान्छेले खान्छ र यो अबको प्रचलनै यही हो, मलाई यो मिठो लाग्छ भन्छ भने त हामी त्यो हेर्न पनि सक्दैनौँ, त्यति मात्रै हो। त्यस कारण विचारबाट यो निर्देशित भएन, यो राजनीति नै होइन। यहाँले सोध्नु भएको यो अभियान मात्रै हो कि खास राजनीति त अब हुन्छ। यो अभियान मात्रै चलाउने, जनतालाई जागृत मात्रै गर्ने अनि व्यवस्था परिवर्तन गर्ने, तर त्यो जागृत गराउने मान्छेहरूले चाहिँ विधि निर्माणमा नलाग्ने एउटा समय थियो नि, जस्तो कृष्ण पहाडीहरू लगायत होइन, कनकमणिहरू नै भनौँ, अरू त्यो समयका व्यक्तिहरू जो जो हुनुहुन्थ्यो, नागरिक समाजका मान्छेहरू, उहाँहरूले आह्वान गरेपछि मान्छेहरू सडकमा आउँथे, तर विधि बनाउने बेला चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्न थियो। त्यसकारण यो व्यवस्था ल्याउन र यो व्यवस्थाले गरेको खराबीमा उहाँहरूको पनि दोष भागिता छ। हामी चाहिँ त्यो जजसको कारणले मान्छे सडकमा आएर व्यवस्था परिवर्तन गरे तर जनताले दुःख पाइरहे, यस्तो मान्छेलाई एकदमै उद्वेलित मात्रै गरेर मान्छेहरूलाई चाहिँ जागृत मात्रै गराएर सडकमा लिएर आएर व्यवहारी चाहिँ छोड्न मिल्दैन। अभियान चलाउने मान्छेहरूले भोलिको विधि कसरी निर्माण गर्ने भन्नेमा पनि प्रष्टता रहनु जरुरी छ उहाँहरूमा। त्यसो भएको हुनाले हामी एकदम प्रष्ट भिजनका साथ छौँ। अहिलेसम्मको व्यवस्था पूर्ण रूपमा अन्त्य हुनुपर्छ। हामी नयाँ व्यवस्थाको, साँच्चैको राजनीतिको, साँच्चैको शासनको, साँच्चैको लोकतन्त्रको, यो त लोकतन्त्रै होइन, यो त अल्पमतको शासन हो। जम्मा देशभरिका जनताको भोटको 51% यो सरकार चलाउने, दुई तिहाईको नाममा जुन सरकार छ, दलहरू छन्, यिनीहरूलाई छैन नि, यिनीहरूलाई त 24% मत मात्रै छ। तपाईँले 15 सालको निर्वाचनको परिणाम हेर्नुभयो भने त्यति बेला जम्मा जम्मै 37% प्राप्त गरेको थियो। अनि 48 सालको निर्वाचन हेर्नुभयो भने त्यति बेला कङ्ग्रेसले जम्मा जम्मै 33% प्राप्त गरेको थियो। अरू धेरै पार्टीहरूलाई भोट बाँडेर गएको थियो। अहिले हाम्रो 120वटा पार्टी थिए, 120वटा पार्टीमा 112वटा पार्टीले निर्वाचनमा भाग लिए, दुईवटा पार्टीको दुई तिहाई आयो अरे, त्यो बाहेक 110वटा पार्टीलाई गएको भोट एकातर्फ राखौँ, यो दुईवटा पार्टीलाई आएको एकातर्फ राखौँ त यो त अल्पमतको सरकार हो। त्यसो भएको हुनाले सोझो प्रत्यक्ष प्रजातन्त्र हामीलाई चाहियो। यो व्यवस्था आउनु जरुरी छ, ल्याउनु जरुरी छ।
ठिक छ स्वागतजी।
यो त शासकीय स्वरूपै परिवर्तनको कुरा त राजनीति नै हो नि।
अब आम दर्शकहरूले यो स्वागत नेपालको यो कुरा सुन्दै गर्दा स्वागत नेपाल आदर्श र भावावेशमा राजनीतिको जग निर्माण गरिराख्नु भएको छ भन्ने पनि बुझ्न सक्छन्, एउटा पाटो। अर्को के हुन सक्छ भने स्वागत नेपालको पार्टी जनताका बीचमा पुग्दा यसले यो समग्र परिस्थितिलाई बदल्ने प्रक्रियाको जुन विधि छ त्यो कस्तो अवलम्बन गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। उठ्छ नि, स्वाभाविक हो।
एकदमै।
तपाईँको पार्टी यी समग्र प्रक्रियालाई बदल्नका निम्ति जनताका बीचमा जाँदा र सङ्घर्षका मोडलहरू अपनाउँदा कस्तो मोडलमा अगाडि जान्छ होला? तपाईँको कल्पना, तपाईँको योजना र तपाईँको कार्यक्रम अलिकति भनिदिनुहोस् त।
अहिले यहाँले भन्नुभएको पार्टी जुन छ नि, स्वतन्त्र राष्ट्रिय अभियान भएको हुनाले पार्टी होइन, तर राजनीति हो। किन भन्दा राजनीति हो।
होइन, वैकल्पिक शक्ति बन्दैछ भन्ने कुरा मैले अग्रिम रूपमा यो जाओस् भनेरै पार्टी भनिदिएँ क्या मैले।
हो, एकदमै एकदमै। यो तेस्रो धार हो। एउटा नेपालमा सोझै अघि भनेका बेग्ला बेग्लै नाम गरेको एउटै दल यो जतिवटा छन् यो अहिलेको व्यवस्थालाई टिकाइरहने, यिनीहरू एउटा खेमा हुन्। अनि यो खेमाको जुन विकृत पक्ष छ, यो विकृत पक्षको विरोध गरेर फेरि राजा ल्याउनुपर्छ भन्ने अर्को भङ्गालो छ, अर्को खेमा छ, र यो दुवैको बीचमा हामी छौँ। यो त्यसो भएको हुनाले हो, अन्तर्विरोधको जड पनि यही।
अन्तर्विरोधको जड पनि यही हो। आजको सत्य पनि एकातिर दलहरू र एकातिर राजा त सत्य हो नि त। हिजो र आजको त्यो स्थिति त हो नि। द्वन्द्व त, राजनीतिको द्वन्द्व त त्यहीँ टक्राएको देखिन्छ, अहिले सडकमा पनि त्यो देखिन्छ।
एकदमै एकदमै हो। र यो जुन द्वन्द्व छ नि, यो द्वन्द्व चाहिँ वास्तवमा नेपाली समाजको द्वन्द्व होइन है, द्वन्द्वका तहहरू छन्। नेपाली समाजको अन्तर्विरोध यो होइन। नेपाली समाजको अन्तर्विरोध भनेको के हो भने अहिलेसम्म राजनीति गर्नेहरू सबै एउटै भाँडामा, अहिलेसम्म राजनीति गर्नेहरू सबै एउटै भाँडामा मैले भने, र कुनै पनि दल राजासँग पनि वैचारिक रूपले नजिक नहुने, यी दलहरूसँग पनि नजिक नहुने, साँच्चै स्वतन्त्र मान्छे कहाँ स्वतन्त्र हुन्छ र? सबै एमाले काङ्ग्रेस माओवादी छन् हामी भन्छौँ नि, त्यस्तो होइन। यो कार्यक्रम हेरिरहनु हुने आफूले आफूलाई म एकचोटि सोध्न आग्रह गर्छु, जसले यो कार्यक्रम अहिले हेरिरहनु भएको छ, के तपाईँ मासिक रूपमा कुनै पार्टीलाई पैसा तिर्नुहुन्छ, लेबी तिर्नुहुन्छ, के तपाईसँग साँच्चै एउटा कागजको परिचय पत्र कुन पार्टीको हो भन्ने तपाईँले आफै पैसा हालेर टिकट किनेर रसिद काटेर पार्टीको सदस्य बन्नुभएको छ? यी पार्टीहरूको महाधिवेशनमा कति प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले उनीहरूको साँच्चैका सङ्गठित कार्यकर्ता, क्रियाशील कार्यकर्ता र साँच्चैको पार्टीको आधिकारिक कार्यकर्ता कति छन् भन्ने कुराको रिफ्लेक्सन दिन्छ। यसो हुँदाखेरि नेपालमा अहिले जम्मा जम्मी सबै दलहरूको जोड्ने हो भने जम्मा जनसङ्ख्याको 15 लाखभन्दा बढी मान्छे पार्टीको सोझो आधिकारिक रूपमा कार्यकर्ता छैनन्। उनीहरू ती पार्टीका साँच्चैका मान्छे होइनन्। उनीहरूलाई लाग्छ कि म एमाले हो, लाग्छ कि कङ्ग्रेस हो, म राप्रपा वा अर्को कुनै राजमो कुनै पार्टीको हो भन्ने लाग्छ, किनकि उसको बुवा, उसको काका, उसको हजुरबुवा, उसको कुप्री बुवा त्यही दलमा चाहिँ कार्यकर्ता थियो, त्यसमा विश्वास राख्थ्यो अनि त्यही पार्टीको हुँ भन्ने उसलाई लागिरहेछ। त्यस्तो होइन, यिनीहरू स्वतन्त्र हुन्। त्यसो भएको हुनाले स्वतन्त्र मान्छेहरूको बढी सङ्ख्या मुलुकमा अहिले छ। हो, यो स्वतन्त्रहरूको एउटा भङ्गालो छ, आफूले आफूलाई नचिनेको मात्रै हो। त्यसैले आत्मबोध गरेर हेर्ने भने म पहिला मान्छे हो, म पहिला कुनै पार्टीका लागि जन्मेको होइन, यो धरतीमा एउटा पार्टीको भोटरका रूपमा जन्मिएको होइन भन्ने आत्मबोध गर्ने हो भने यी मान्छेहरूको सङ्ख्या बढी छ। अब यी मान्छेहरूको सङ्ख्या बढी भइरहेको अवस्थामा एउटा यो भङ्गालो छ, अर्को सोझो कार्यकर्ताहरूको र यी पार्टीहरूले गरेका जे जे विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यी विसङ्गतिहरूलाई पनि स्वीकार गर्ने र तिनबाट कमिसन इत्यादि वडा तहदेखि नै खाने गर्ने, त्यसैबाट जीविकोपार्जन गर्ने राजनीतिजीवीहरूको अर्को भङ्गालो छ। र अर्को चाहिँ यही भङ्गालोको विकृतिलाई देखाएर पुनः राजा ल्याउनुपर्छ भन्ने छ। यसो हुँदा यो दुईटाको बिचबाट तेस्रो अघि भने स्वतन्त्र यो विकृत व्यवस्थाको पनि अन्त्य गर्नुपर्छ र एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न। त्यसैले अब व्यक्ति पनि नयाँ, विचार पनि नयाँ र व्यवस्था पनि नयाँ चाहिन्छ। त्यो नयाँ व्यवस्था भनेको केवल दुई दलीय व्यवस्था हुनुपर्छ, जसले 51% सोझो देशभरिका जनताको ल्याउँछ ऊ सरकार गठन गर्ने, अनि 49% प्रतिपक्षी हुने, र यो दुइटैले गलत काम गर्यो भने 81 तेस्रो शक्ति यसरी आउँछ कि यो दुइटैलाई पछारेर 81 ऊ चाहिँ त्यो अस्ति भर्खरै देखियो, युक्रेनमा देखियो, युगोस्लाभियामा देखियो। एउटा हामी जस्तै साधारण चाहिँ 43 वर्षको वकिल महिला एउटा लाउडस्पिकर लिएर बाटो बाटोमा 52% ल्याउनेले सरकार बनाउँछ, 49% वाला चाहिँ प्रतिपक्षी बनेर बस्छ। यी दुइटैले गलत गर्यो भने अर्को एउटा त्यस्तो कोही निस्किन्छ। यस्तो मुलुकमा व्यवस्था चाहियो, हामी हो भनिरहेका छौँ। यो चाहिँ तेस्रो धार हो। यो तेस्रो धारको हामी
यो यस्तो चाहियो भन्ने तपाईँहरूले उठाएको कुरा र आवश्यकता तपाईँहरूले देख्नुभयो, तर त्यस्तो बनाउनका निम्ति समग्र व्यवस्थाका यो संरचनाका, यसलाई पुरानो नै भनिदिउँ एकछिन तपाईँहरूका विचारले, यो अहिले जुन चलिरहेको छ यो पुरानो ढर्रा ढाँचा या अवैज्ञानिक जुन किसिमको शासन व्यवस्था छ यसलाई टोटल्ली रूपमा भत्काएपछि तपाईँले भने जस्तो हुन्छ।
हो एकदमै हो, एकदम
मैले सोध्दैछु तपाईँलाई, यो भत्काउने सिस्टम के हुन्छ तपाईँको राजनीतिको प्रक्रिया भनेको?
हो। अब हेर्नुहोस् है त, कि हतियार कि यही व्यवस्थाको प्रयोग, यो दुईटा मात्रै देखिन्छ विकल्प सतहमा हेर्दा। यो मात्रै होइन विकल्प। संसारभरि परिवर्तनको नियम के छ भने नि, त्यो सैनिक पाथले गरेको होस्, त्यो चाहिँ यहाँका कम्युनिस्टले गरेको होस्, त्यो चाहिँ मङ्चो शासनलाई ढाल्दाखेरिको होस्, जारशाहीलाई अन्त्य गर्दा होस्, के देखिन्छ भने यो सम्पूर्ण भएन, हेर्दा पुरै असम्भव जस्तो देखिन्छ, तर भएन, यसलाई परिवर्तन गर्नै पर्छ भनेर भन्ने मान्छेहरूको प्रतिशत जुनसुकै देशमा पनि यदि त्यहाँ विद्रोह चलिरहेको छ, क्रान्ति चलिरहेको छ, भित्रभित्र यहाँको जस्तो अभियान चलिरहेको छ भने यसो भन्ने मान्छेहरू जम्मा 10% हुन्छन्। बाँकी 10% मान्छेहरू पुरानै व्यवस्था जहाँबाट खाइपाई आएका हुन्छन् त्यसको पक्षमा हुन्छन्, किनकि खाने प्रतिशत पनि धेरै हुँदैन। बाँकी 80% हुन्छ। त्यो 80% चाहिँ शक्ति जहाँ देख्छ त्यहीँ हुन्छ। त्यो 80%लाई चाहिँ भोट कसलाई हाल्ने भनेर सोध्यो भने जसले जित्छ उसैलाई भन्छ। यो 10% जो हुन्छ नयाँ गर्नुपर्छ भनेर भन्नेवाला चाहिँ पूर्ण रूपमा ऊ समर्पित बनेर लाग्छ। बचाउनुपर्छ पुरानो भन्ने 10% चाहिँ मर्न मार्न तयार हुँदैन। त्यसको लागि चाहिँ सैनिक प्रहरी कि मारिन्छ कि उसले मार्छ। त्यसको पक्षमा हुने अरू मान्छेहरू मर्न मार्न तयार हुँदैनन्। जस्तो कि राजा ढल्दै गर्दा राजालाई राजा आऊ देश बचाऊ भन्ने मान्छे, देशले रगत मागे मलाई बलि चढाऊ भन्ने मान्छे एकजना पनि सडकमा मर्न आयो, तर राजा हटाउनुपर्छ भन्ने मान्छे मर्न तयार भयो कि।
त्यो ढल्दै गरेको व्यवस्थाको पक्षमा जनसामान्य मर्नका लागि सडकमा कहिले पनि आउँदैन। अब यो विज्ञान हो, यसलाई सिस्टमेटिकल्ली हामीले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ स्क्रिप्ट नगरे पनि सबैतिर हुने यही हो। अब हामीले यो 10% हामी जो छौँ, अर्को 10% पुरानो पक्षमा छन्, बाँकी 80% मान्छेहरू यिनीहरूले के गर्छन् के होला भनेर हेरिरहेका छन्। यो 10% चेन्ज गर्नै पर्छ भन्नेवालाले चाहिँ त्यो 80%लाई बिस्तारै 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 तानेर आफूसँग ल्याउँछ। हो, यसरी नै तानेर ल्याएको हो। अहिलेसम्मको कुनै बेला पञ्चायत अन्त्य गर्ने विषय होस्, होइन, यो गणतन्त्र स्थापना गर्ने विषय होस्, यसका सवालमा फेरि बेग्लै अरू पृष्ठभूमिमा केही तथ्यहरू छन्। गणतन्त्रसम्म आइपुग्यो कसरी, धर्मनिरपेक्षता आयो कसरी, यसका पृष्ठभूमि छन्। यो त मागै नभएका कुराहरू पनि कतिपय इन्कर्पोरेट गरिए। तर अहिले मैले जुन व्यवस्थाको पक्षमा हामी भनिरहेका छौँ, यस्तो परिवर्तनको पक्षमा अघि यहाँले देख्नुभएको असम्भव जस्तो जुन देखिँदैछ त्यो यो 10% मात्रै भएकोले त्यो देखिएको हो, बाँकी 10% बोल्नेवाला छैन। अब हामीले जाने यो बिचमा यी जति सङ्गठनहरू निर्माण भइरहेको छ, आउने निर्वाचनमा अहिले हामीलाई डिस्क्लोज गर्न पनि एउटा छ, तर यो निर्वाचनमा हामी संसारमै कहीँ पनि नभएको एउटा यस्तो निर्वाचनसँग जोडिएको आन्दोलन गर्नेछौँ। यो हामीले संसारमै नभएको भनेर भन्दाखेरि यतिकै भनिरहेको छैनौँ है। 51%ले जित्नेले मात्रै सरकार बनाउने व्यवस्थामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने जुन व्यवस्था छ, त्यो व्यवस्थाका लागि हामीले संसारमै नभएको चाहिँ व्यवस्था गरेका छौँ। त्यो के हो भने नेपालमा 51% ल्याउनेले सरकार बनाउने र एक्सपर्टलाई बनाउने भन्यो भने त्यहीँ भ्रष्टाचार हुन्छ। जसलाई मन लाग्यो उसलाई उसले चाहिँ एक्सपर्ट भनेर मन्त्री बनाउँछ। तर त्यो एक्सपर्टहरू पनि वडादेखि केन्द्रसम्म नै एक्सपर्टहरूको पनि पिरामिड शैलीमा कपडछान नेतृत्व तयार हुन्छ। त्यो पनि निर्वाचित हुँदै जान्छ केन्द्रसम्म, प्रत्येक वडादेखि नगर समितिदेखि जिल्ला समिति हुँदै क्षेत्रीय समिति र केन्द्रीय समितिको प्रमुख बनिसकेपछि एउटै मात्रै विभागमा उसलाई दिएका टियुआरहरू, उसले विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेको, त्यो सम्बन्धी कानुनहरू अध्ययन गरेको वडादेखि केन्द्रसम्म पुगेपछि मात्रै उसले जिम्मेवारी पाउँछ। एउटाले जिम्मेवारी प्राप्त गरेपछि त्यो बाहेक अरूले जिम्मेवारी प्राप्त गर्न सक्दैन। यस्तो चाहिँ मैले 102वटा देशको संविधान पढेको छु, कम्तीमा इक्जाम लेखेर पास गर्नका लागि मात्रै पनि पढेको छु। यस्तो व्यवस्था मैले कहीँ पनि पढाएको छैन जो हामीले भनिरहेका छौँ। र अबको निर्वाचनको बेलामा हामी यसरी मान्छेहरूलाई, जस्तो कि राइट टु रिजेक्टको हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतबाट चाहिँ निर्देशनात्मक आदेश जारी गरायौँ, तर यी दलहरूले त्यो दिएनन्। सर्वोच्च अदालतले नै यो बलात्कारी हो, यो चाहिँ हत्यारा हो, यसलाई कानुन बनाउने ठाउँमा पठाउने होइन जेल पठाउने हो भनेर फैसला गरिसकेको मान्छेलाई सांसद बनाएर लिएर आए। यो चाहिँ बहिष्कार गर्न पाउनुपर्छ भनेर हामीले रिट दायर गर्दा यस्तो कानुन बनाऊ भनेर निर्देशनात्मकै आदेश दियो, तर यो बाहेक अरू सबै कानुन बनाए। अब अदालतले भनेको समेत नमान्ने अराजक दलहरूको विषयमा हामीले जनतासँग त गएर भन्नु पर्यो नि। त्यसकारण हामी सडकमै सुत्दै खाँदै बस्दै हिँड्दै गरेर हामीले चाहिँ यो कुरा भन्दै भन्दै हिँड्यौँ। जागृत भइरहेका छन् जनताहरू। अब हो यो व्यवस्थामा आउनका लागि हामीले निर्वाचनलाई प्रयोग गर्ने एउटा शैली छ। त्यो निर्वाचनलाई प्रयोग गर्ने शैलीमा हामी निर्वाचनसँग सम्बन्धित एउटा आन्दोलन गर्नेछौँ। हाम्रो देशभरिको हामीप्रतिको सङ्ख्या कति छ भन्ने कुरो यो राज्यले हामीलाई गनेर दिनेवाला छ। यो एउटा स्मार्ट तरिका छ। कुनै समय थियो स्थल युद्धबाट राज्य प्राप्त गरेर सत्ता प्राप्त गर्ने, त्यो सँगसँगै हतियारबाट सत्ता प्राप्त गर्ने, त्यो सँगसँगै एक कल टेलिफोनको भरमा सडकभरि मान्छे जिन्दाबाद मुर्दाबाद भन्ने उठाइदियो भने सत्तासम्म पुग्न सकिने अहिलेसम्मको व्यवस्था हो। त्यसो त नवराजले ल्याएर हात्तीले नवराजले माला लगाइदिएर राजा बनाउने पनि व्यवस्था थियो। अहिलेसम्मको व्यवस्था चाहिँ एक कल टेलिफोनको भरमा सडकभरि मान्छे निकालिदियो भने चाहिँ त्यसले नै सत्ता प्राप्त गर्ने, चुनाव जित्ने व्यवस्था हो। तर अब स्मार्ट वेबाट इन्टलेक्चुअल्ली हुनेवाला छ। यो हामी प्रयोग गर्छौँ आउने निर्वाचनमा।
आउने निर्वाचन, यही आउने निर्वाचनमा प्रयोग गर्नुहुन्छ।
यो आउने निर्वाचनमै हामी गर्दैछौँ।
अलिक महत्त्वाकांक्षी बन्नु भएन?
यसो छ, हामीले यो महत्त्वाकांक्षाको कुरा जुन छ नि, अत्यन्त सामान्य कुराहरूलाई हामी धेरै अप्ठ्यारो रूपमा लिन्छौँ। अत्यन्त अत्यन्त सामान्य, जस्तो कि देशैभरिका निर्वाचन क्षेत्रबाट मैले एउटा उदाहरण भनेको है, हामीसँग विकल्पहरू छन् एउटा मात्रै। देशैभरिका निर्वाचन क्षेत्रहरूबाट हामीले एक रुपैयाँ पनि खर्च नगरिकन निर्वाचनमै उठेर निर्वाचनमै उठेर एक रुपियाँ पनि खर्च नगर्ने उम्मेदवारहरूको घोषणा गर्यो भने के अर्थ जान्छ? र हामी गर्दैनौँ पनि। फेरि व्यक्तिगत रूपमै पनि हामी त सबै निर्धन मान्छेहरू छौँ, देशमा अति सामान्य मान्छेहरू छौँ। यो मैले एउटा उदाहरण भनेको, तर खास हामी के गर्दैछौँ भन्ने कुरो चाहिँ अहिले मैले बताइनँ। यति सामान्य कुरो गर्न महत्वाकांक्षी जस्तो लाग्न सक्यो। निर्वाचनमा उठ्ने अहिले भर्खर सुरु भएको 62वटा जिल्लामा त हामीले सङ्गठन बनाइसक्यौँ त, पाइलटहरूको सङ्गठन देखेर अघि हामीले साहित्यकारहरूको हेर्नुभयो हुन्छ साथीहरूले गुगलमा स्वतन्त्र राष्ट्रिय साहित्यिक अभियान भनेर अहिलेसम्म राज्यले गर्न नसकेको हामीले 33 भाषाभाषीको बेग्ला बेग्लै समिति बनाएर त्यो सम्पूर्णको राष्ट्रिय साहित्यिक अभियान भनेर 33वटा भाषाभाषीको उर्दूको, संस्कृतको, मैथिलीको, नेवारीको, भोजपुरीको गर्दै गर्दै 33वटा भाषाभाषीको बेग्ला बेग्लै समिति बनाएर एउटा केन्द्रीय समिति बनायो। जबकि अस्ति अधिवक्ताहरूको बार एसोसिएसनको निर्वाचनमा स्वतन्त्रको तर्फबाट कङ्ग्रेस र कम्युनिस्टहरूको बीचबाट उम्मेदवारी थियो, त्यसमा स्वतन्त्रको तर्फबाट उठ्ने दुईजनाले 18-19 भोट प्राप्त गर्नुभयो। देशैभरिबाट हामीले अरूका भ्रष्टाचारका चाहिँ हैन सार्वजनिक गर्ने भन्ने कुरा बरु सामान्य लाग्छ, अति सामान्य काम गर्न हामीलाई अप्ठ्यारो लाग्छ। त्यस्ता सामान्य लाग्ने अरू सबैले झिनामसिना भनेर छोडेका कुराहरू, यी विषयहरू महत्त्वपूर्ण छन्। हामीले उठाएका कुराहरू र भोलि विदेश हिँड्नुपर्ने युवाहरूका कथा यस्तो कसले बनायो? वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा देशभरिका नेताहरूलाई हामीले जागिर खुवायौँ, देशभरिका नेताहरूलाई वडादेखि केन्द्रसम्म जागिर खुवायौँ र हामी चाहिँ जागिर माग्न दुबई, कतार, अरब, मलेसिया गयौँ। आजै विवाह गरेर श्रीमती छोडेर श्रीमान छोडेर भोलि दुबई, कतार, अरब, मलेसिया जानु भनेको नि जवानीमा आफ्नो श्रीमतीसँगै बस्न नपाउने, श्रीमानसँगै बस्न नपाउने यो सामान्य कुरो लाग्छ, तर योभन्दा पीडा अर्को केही पनि हुँदैन जीवनमा। मेरो दाजु स्वयं त्यस्तो भोग्नु भएको छ कि, मेरो दाजु स्वयं जसले 5 कक्षादेखि चाहिँ मास्टर्स पढ्दाखेरिसम्म अर्काको काम गरेर बनीबुतो गरेर स्कुलको फी तिर्नु पर्यो। म आफै पनि त्यही पृष्ठभूमिबाट छु। मलाई देख्ने प्रत्यक्ष साथीहरू हुनुहुन्छ, अहिले उच्च अदालतको न्यायाधीशसम्म हुनुहुन्छ राकेश कुमार निधिहरूदेखि लिएर त्यति बेला अर्का घरमा बसेर काम गर्दै पढेको त्यो पृष्ठभूमिबाट आएको मान्छेलाई यी कुराहरू मैले महत्त्वपूर्ण रूपमा लिएको छु, अभियानका साथीहरूले महत्त्वपूर्ण रूपमा लिनुभएको छ। यसको समाधान हामी अहिले त झन् गाउँ गाउँबाटै श्रम स्वीकृत गराएर विदेश पठाउने, यिनका छोराछोरीले 3-4वटा बिहे गर्ने, बहुविवाह गरेको पुरस्कार स्वरूप मन्त्री पद पाउने, मुख्य मुख्य पार्टीका अध्यक्ष प्रधानमन्त्री भइसकेका मान्छेहरू, यस्तो घिनलाग्दो व्यवस्था के यसको विरोध सामान्य जस्तो लाग्छ, तर यो नै बढी महत्त्वाकांक्षी कुरा हो। आफूले विवाह गरेको दम्पतिलाई सँगै सुत्न बस्न नदिने भनेको जार हो। जारलाई त काट्न पाउने व्यवस्था थियो हामी कहाँ, यिनीहरू त काट्नुपर्ने खालका मान्छेहरू हुन्। कानुनले पनि छुट दिएको थियो कि हामीलाई। अब हामीले यी विषयहरूलाई उठाउँदै उठाउँदै लिएर जाँदाखेरि मान्छेहरू तयार छन्। अहिले सडकमा गएर सोधौँ त स्रोत नखुलेको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ, गर्नुपर्छ कि पर्दैन? हरेक नागरिकले पर्छ भन्छन्। दलहरू धेरै भए दुई दलीय व्यवस्था मात्रै कायम गरौँ, पर्छ कि पर्दैन? पर्छ भन्छन्। 51% ल्याउनेले मात्रै सरकार बनाउनु पर्छ, पर्छ कि पर्दैन? पर्छ भन्छन्। यो यो काम गर्छु भनेर जितेर जाने, तर नगर्नेलाई फिर्ता बोलाउनु पर्छ, चुनाव जितेर जानेलाई पनि पर्छ कि पर्दैन? पर्छ भन्छन्। हामी पार्टीहरूले गुन्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदाखेरि चाहिँ तिनलाई बहिष्कार गर्न पाउनुपर्छ, पर्छ भन्छन् कि सबै जनताले, कुन चाहिँ पर्दैन भन्छन्। अब हो यो कुरामध्ये अहिले अभियानमा लागिरहेकाहरू जो जो हुनुहुन्छ उहाँहरूले 51% ल्याउनेले सरकार बनाउनु पर्छ भन्ने कुरा चाहिँ भन्नुहुन्न। किन भन्नुहुन्न? सांसदहरू मन्त्री बनाउन पाउनुहुन्न चाहिँ भन्नुहुन्छ, तर त्यो चाहिँ 51% ल्याउनेले मात्रै सरकार बनाउने व्यवस्थामा मात्रै हुन्छ है भन्ने कुरो चाहिँ बुझाउनुहुन्न। अब यो 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउनुपर्छ भन्नु किन हुन्न भने आउने निर्वाचनमा हामी 51% ल्याउन सक्दैनौँ, त्यसैले हामी चाहिँ एजेन्डा चाहिँ उठाउँछौँ, हामी पाखा लाग्छौँ भन्ने डर छ कि। तर हामी चाहिँ त्यो डर नमानिकन जोसुकैले होस्, कसैले ल्याओस्, स्थिति राम्रो बनोस्, यही भएका मध्ये जोसुकैले ल्याओस्, हामी बिलाएर जाउँ, तर व्यवस्था राम्रो बनोस्, यो कारणले हामी भनिरहेका छौँ। यसो भएको व्यवस्थामा मात्रै निर्वाचनमा सकेसम्म बढी खर्च गर्ने, जितिसकेपछि त्यसलाई असुल उपर गर्ने, र आउँदो निर्वाचनका फेरि लागि अस्ति 6 करोड जुन सांसदहरूले ल्याएको छ, यसको अब 50% कमिसन हो उहाँहरूको, कम्तीमा त्यो निर्वाचन खर्च हो उहाँहरूको अब लड्ने। यसरी गर्ने व्यवस्था, यसको त अन्त्य जरुरी छ। यसको अन्त्य जरुरी भनेकै व्यवस्थापिकाबाट कार्यपालिका अर्थात् सांसदहरूले विश्वासको मतबाट बहुमत दिएको मान्छे प्रधानमन्त्री बन्ने होइन। तपाईँ र म सोझो देशभरिका जनताले जसलाई 51% दिन्छ उसले सोझो सरकार बनाउने, जनताले सरकार बनाउने भनेको यो, सांसदले बनाउने सरकार भनेको अहिले 50 लाख प्रति व्यक्ति सांसदलाई दियो भने यो सरकार ढालिदिन्छ। विदेशीहरूको पैसाबाट सांसदहरू परिचालित हुन्छन्। तर जनता सबैको भोटबाट सरकार बन्ने हो भने जनताले चाहिँ विदेशीहरूको पैसा लिएर कसलाई सरकारको प्रमुख बनाउने भनेर भोट हाल्दैनन्। हाल्न चाहे भने पनि त्यो अमेरिकाको बजेट पनि सकिन्छ, त्यो असम्भव छ। त्यो भएको हुनाले यो व्यवस्थाको पक्षमा किन बोल्दैनन् मान्छेहरू? अभियानका लागि भनेर आइरहेकाहरू पनि यो चाहिँ किन भन्दैनन्?
ठिक छ स्वागतजी, यो तपाईँले यो विषय राखिरहँदाखेरि एउटा भोलि बन्न गइरहेको तपाईँको पार्टीको दृष्टिकोण एउटा त्यो आउँछ भने सँगसँगै निर्वाचनको प्रणालीमाथि प्रश्न पनि आउँछ। जस्तै किन बोल्दैनन् मानिसहरू यो स्थिति हैन, निर्वाचन प्रक्रियाको जुन अहिलेको प्रणाली छ चलेको, यसमा पनि प्रश्न आउँछ। समग्र सुधार गरेपछि तपाईँले भने जस्तो तपाईँको विचार जस्तो बन्छ, यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। यो भयो तपाईँको आगामी बन्ने पार्टी जो अहिले अभियानको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, त्यो विचारमा केन्द्रित रहेर कुराकानी गरेँ मैले। यो विषयमा आगामी दिनमा फेरि अरू छलफल गर्नेछु। अब अलिकति तपाईँलाई म पार्टी निर्माण नभइसकेको अवस्था भएको हुनाले विश्लेषकको रूपमा पनि म तपाईँलाई डोर्याउन चाहन्छु यहाँदेखि उता।
यतिमा अलिकति चाहिँ थपिहाल्छु।
अहिले
यो अहिले हामीले जे भनेका छौँ नि, अघि भनेको हामीले भनेकै कुरा यिनै पार्टीहरूले गरिदिउन्। नेपालमा दुई दलीय व्यवस्था चाहिन्छ, हामी दल हुन चाहँदैनौँ, अहिले भएकाहरूले नै गरिदिउन् न, हामीलाई स्वीकार गरेर जान तयार छौँ। त्यसैले हामीले यसलाई अभियान भनेको है। हामी पार्टीको रूपमा आउन बाध्य हुने स्थिति नहोस्, यिनै दलहरूले यो गरिदिउन्, हाम्रो माग हो कि। हामीले प्रधानमन्त्री समक्ष सबै जिल्लामा पुगेर सिडिओ कार्यालय मार्फत, प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र पठाएका छौँ। यो पूर्व धेरै न्युजहरू आइसकेको छ, हामी सबै जिल्लामा पुगेर गऱ्यौँ मेची बाँकेले भने। त्यसैले हामीले अहिले यो खालि लुकाउन छिपाउनका लागि चाहिँ दल होइन, भोलि दल बन्ने भनेर भनेको होइन। यही कुरा अहिले अरूले अभियान चलाइरहेकाहरूले पनि यो भनिदिउन्, काङ्ग्रेस एमाले कि यो गलत हो भनिदिउन्। यो कार्यक्रम सुन्नेले पनि एकैजनाले मात्रै पनि अघि भनेका चार पाँचवटा कुराहरू चाहिँ मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न इत्यादि जे जे भन्ने छ नि, अल्पमत ल्याउनेले सरकार बनाउन पाउनुहुन्न भन्ने कुरो होइन भनेर भनिदिउन्। हो भने चाहिँ यिनीहरूले लागू गरिदिउन् न, हामी पार्टी नै हुन चाहँदैनौँ। तर यो व्यवस्था जरुरी छ। यो व्यवस्था नेपालमा लागू हुन बाँकी एउटा मात्रै व्यवस्था यो हो। तपाईँको र मेरो बाल वय, किशोर वय अनि प्रौढ वय, वृद्ध वय जुन हुन्छ नि, तपाईँ र म नचाहँदा पनि बुढो हुन्छौँ कि, हामी नचाहँदा पनि बाल वयबाट किशोर वयसम्म आइपुग्यौँ। त्यसै गरी एउटा राज्यको सोलो डोलो जीवनमा जति प्रणालीहरू विश्वमा छन्, यो प्रणालीहरू एकपटक न एकपटक लागू भएरै छोड्छ। नेपालमा लागू हुन यो मात्रै बाँकी व्यवस्था छ। यो व्यवस्था आउँछ नै आउँछ, तपाईँ र मैले नचाहे पनि आउँछ। हामीले यो अभियान नगरे पनि अर्को चाहिँ एउटा समूहले, एउटा जेनेरेसनले फेरि यो गर्नेछ। सोझो प्रजातन्त्र चाहियो मलाई, सरकारको प्रमुख मैले छान्न पाउनु पर्यो, जसले मैले हुन्न भन्छु त्यसलाई बहिष्कार गर्न पाउनु पर्यो भन्ने त अहिले संसारको 15वटा देशमा त छ, 14वटा देशमा छ, 15वटा देशमा हामीले सर्वोच्च अदालतमा रिट हालेपछि गरेको यो पागल भयो स्वागत नेपाल, यस्तो पनि हुन्छ, यो सम्भवै छैन भनेर वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नुभयो होइन। मलाई चाहिँ खिसीटिप्री गरेर हाम्रो अभियानलाई न्युजहरू पनि आयो, तर सर्वोच्च अदालतले यो त हुन्छ, गर्नुपर्छ, गर भनेर निर्देशनात्मक आदेशै दियो नि त, हुँदो रहेछ नि त। त्यहाँ त त्यत्तिकै मान्छेहरू त छैनन् होला, उहाँहरूले मलाई भने जस्तो पागल भयो भने जस्तो पागलहरू त थिएनन् होला। सर्वोच्चका प्रधान न्यायाधीशको इजलासबाट भएको हो त्यो बेला कल्याण श्रेष्ठज्यूकोबाट। त्यसै गरिकन हो यो चाहिँ आउँछ नै आउँछ, यो तपाईँ र मैले नचाहे पनि आउँछ। अब हो यो ल्याउनुपर्छ, आउनुपर्छ, यो यिनीहरूले गरेनन्, दलको रूपमा आउनुपर्छ भनेर जनताले भन्ने स्थिति आयो भने त फेरि अर्को दल आउँछ। तर हाम्रो चाहना त्यही भएर 51% जसले ल्याउँछ उसले गरोस् न, अहिले गरिदेऊ, आउने निर्वाचनमै गरिदेऊ, अनि एउटा व्यवस्था बन्छ। हामी पार्टीको रूपमा स्थापित हुने छैनौँ, किनभने अहिले नै भोट भयो भने आउने निर्वाचन भयो भने पनि हामीलाई 51% दिँदैनन् कि जनताले, हामी रहनेवाला छैनौँ, त्यस कारण हामी जाँदैनौँ। यसै व्यवस्थाभित्र ल हामी अब संविधान संशोधन गर्ने, हामी यसरी जाने भन्ने आयो भने त देशभरिका मान्छेले स्वीकार गर्छन् कि, अनि हामी किन आउनु पर्यो? त्यसो भएको हुनाले it's not a political party होइन, नाइदर अ पोलिटिकल रिभोल्युसन, यो अन्ली अ क्याम्पेन।
अभियान त्यस कारण भनेको मैले अब अहिलेको प्रश्नमा जानु चाहन्छु।
ठिक छ, यो तपाईँले राख्नुभयो, क्लियर गर्नुभयो, ताकि अर्को पार्टी बन्ने बाध्यकारी परिस्थिति नबनोस् भन्ने कुरा तपाईँले राख्नुभयो।
हजुर,
किन पार्टीमाथि पार्टी नथपौँ भन्ने अभियान पनि हो, होइन?
हो, दुई दलीय चाहिन्छ।
वास्तवमा यो तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो तपाईँको अभियान अगाडि बढोस् र यो कार्यान्वयन होस्, तपाईँ सफल बन्नुहोस्, शुभकामना छ। यस पछाडि म अलिकति अर्को पाटोमा तपाईँलाई डोर्याउन चाहन्छु।
धन्यवाद।
यो एउटा अभियान हो तपाईँको पनि, र सरकारको यो प्रक्रिया, अहिलेको शासन पद्धति र प्रणाली र अहिले भइरहेका गतिविधिहरूमाथि तपाईँ जति नै असन्तुष्ट मान्छे या त कम बढी असन्तोषहरू सडकमा देखिएका छन्, कतै नागरिकका नाममा, कतै स्वतन्त्र अभियानका नाममा, कतै राजनीतिक पार्टीका नाममा विभिन्न गतिविधिहरू सडकमा भइरहेका छन्। तपाईँहरू पनि त्यही अभियानमध्ये एउटा अभियान चलाइराख्नु भएको छ। सडकका अभियानहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अहिले जम्मा दुई खालको छ। एउटा मैले तेस्रो बङ्गालो त भनि नै हालेँ, त्यो जहिले पनि आफू चाहिँ डिफेन्सिभ उसमा बसेको सत्ताका पक्षका मान्छेहरू चाहिँ अभियानमा यसरी रहँदैनन्। त्यो बाहेक एउटा केवल यो व्यवस्थामा भएको विकृत पक्षलाई विरोध गरेर अनि एकचोटि असफल भइसकेको सक्रिय राजतन्त्र फर्काउनुपर्छ भन्ने केही छन्। त्यो राष्ट्रवादी केन्द्र भन्ने नाममा, नेपालका लागि नेपाली भन्ने नाममा छन्। अर्को चाहिँ यो भइरहेको व्यवस्थाको मात्रै विरोध गर्ने, व्यवस्था चाहिँ फेरि अघि भनेको यही व्यवस्थालाई टिकाइरहने, जुन व्यवस्थामा सोझो जनताले आफ्नो शासक, आफ्नो प्रतिनिधि, आफ्नो सरकार छान्दैन, नाम जे दिए पनि। यो दुईटा मूल प्रवृत्ति अहिले देखिएको छ। सोझोभन्दा एउटा पार्टीहरूको पक्षधरता, अर्को सक्रिय राजतन्त्रको पक्षधरता, यो दुईटाबाट देखिएको छ। र महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यी व्यक्तिहरू अरूले मात्रै लुटे, अरूले मात्रै खाए, यहाँ हामी सहभागी हुन सकेनौँ, हामीले नपाएको कारणले अब हामी पनि लाग्नुपर्छ कुनै न कुनै रूपमा। यो मुख्य रूपमा देखिन्छ। कसैलाई कुनै पद प्राप्त भएन होला, कोही चाहिँ एकदमै देखिदेखिकन सकेसम्म यो व्यवस्थाबाट पहिला सबै थोक प्राप्त गरिसकेकाहरू, सरकारको सचिव भएकाहरू, सरकारको चाहिँ निर्णय गर्ने ठाउँमा रहेकाहरू, सरकारकै नेतृत्व गरेका मान्छेहरू पनि वैकल्पिक शक्ति, वैकल्पिक धार बनेर आए। वैकल्पिक शक्ति भनेको कहीँ केही प्राप्त नगरेपछि, प्राप्त गर्न नसकेपछि आएको फ्रस्ट्रेसन विकल्प हुन सक्दैन। कहीँ केही प्राप्त हुन नसकेपछि वा गर्ने जति लिने जति लिइसकेपछि रेस्ट गर्नु विकल्प होइन। राजनीतिलाई चाहिँ विकल्पको रूपमा प्रस्तुत गर्दा वैकल्पिक राजनीति हुँदैन कि। राजनीतिलाई चाहिँ विकल्पको रूपमा प्रस्तुत गरे हो, उहाँहरूको विचार वैकल्पिक होइन। नेपालमा वैकल्पिक भनेको को हो? जसले 51% ल्याउनुपर्छ भन्छ सरकार बनाउन, जसले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्छ, त्यो भनेर पनि 51% ल्याउनेले मात्रै सरकार बनाउन पर्छ भन्दैन भने चाहिँ त्यो जालजेल हो। फेरि यसो भन्नेहरू पनि छन् अहिले सडकमा, मन्त्री प्रधानमन्त्री सांसदहरू बन्न पाउनुहुन्न चाहिँ भन्छन्, तर सरकार बनाउन 51% ल्याउनेले मात्रै पाउनुपर्छ चाहिँ भन्दैनन्। उहाँहरूको डकुमेन्टमा त्यो छैन। यो जालजेल हो। म जो जो त्यहाँ हुनुहुन्छ उहाँहरूलाई त्यो डकुमेन्ट हेरिदिन आग्रह गर्छु। यी शक्तिहरू जसले यो सङ्घीयतामा बीचको लेयर जुन छ, यो बीचको लेयर चाहिँ हटाउनुपर्छ भन्दैन, जसले स्थानीय निर्वाचन दलगत रूपमा हुनुहुन्न भन्दैन, जसले दुई दलीय व्यवस्थामा अब हामी जानुपर्छ, सबै व्यवस्थाहरू असफल भइसके भन्दैन। यिनीहरू वैकल्पिक अभियान, वैकल्पिक राजनीति, वैकल्पिक धार, वैकल्पिक विचार राख्नेहरू होइनन्। यो भन्नेहरू मात्रै हो, विकल्प त यो हो नि त। नत्र व्यवस्था चाहिँ अहिले देशैभरिका सबै भ्रष्टाचारीलाई पहिचानै गरेर खुला मञ्चमा ल्याएर खाल्डै खनेर पुर्यो भने पनि व्यवस्था चाहिँ तपाईँले यही राख्नुभयो भने भ्रष्टाचार कायमै रहन्छ। यो व्यवस्था जहाँ विदेशीबाट लिएर, तस्करहरूबाट लिएर, व्यापारीहरूबाट लिएर अनि खर्च गरेर चुनाव जित्ने, चुनाव जितेर पहिलो काम त्यो भएको खर्च असुल उपर गर्ने र आगामी निर्वाचनका लागि फेरि लुटेर यस्तै 6 करोड छुट्याएर त्यसबाट चुनाव खर्च बटुल्ने हो। यो व्यवस्था चाहिँ अप्राकृतिक मूल्यवृद्धिसँग जोडिएको छ, यो व्यवस्था भ्रष्टाचारसँग सोझो जोडिएको छ, यो व्यवस्था न्यायपालिकालाई खरिद गर्ने चाहिँ एउटा विकृत पक्षसँग जोडिएको छ। यसलाई चाहिँ कायमै राख्ने, तर भन्ने चाहिँ के भ्रष्टाचारको विरोध मात्रै भन्ने, यसको निहितार्थ अर्कै छ। हो, यो व्यवस्था कायमै राख्ने हो भने चाहिँ यो भ्रष्टाचारको जति विरोध गरे पनि भ्रष्टाचार अन्त्य हुँदैन। अभियान सञ्चालन गर्ने त विकल्प दिनु पर्यो नि। हो, यो विकल्प चाहिँ हामीसँग मात्रै छ।
स्वागतजी, ठ्याक्कै यहाँनिर जस्तो यो विकल्प दिनुपर्छ भन्ने त दृष्टिकोण स्वतन्त्र रूपले तपाईँहरूले राख्नु भएको छ, आम मानिसहरूले पनि कल्पना गरेका होलान्, कसैले सशक्त रूपमा त्यसलाई अगाडि बढाउन सकेका होलान्, नसक्नेले कोठामा बसेर कल्पना गरेका होलान् चिया खाँदै, त्यो आफ्नो ठाउँमा छ होइन।
एकदम सलाम छ।
तर एउटा जटिल प्रश्न के छ भने जसले यो प्रक्रियालाई बदल्नुपर्छ, ठिक भएन भन्छ, ती अभियान र आन्दोलनहरू पनि प्रायोजित छन् भन्ने प्रश्न तपाईँले नै उठाइदिनु भयो।
सही हो,
यस्तो पनि हुँदो रहेछ नि, यस्तो किन हुन्छ भन्ने प्रश्न भयो क्या, कसलाई ठिक भन्ने, जाँच्ने कसी के हो भन्ने प्रश्न आयो कि।
एकदमै सही। चारवटा तरिकाहरू छ जाँच्ने कसी, त्यो हामीसँग मात्रै छ। फेरि जे पनि हामीसँग मात्रै छ भन्नु होला है, खुलेर अहिले मैले जे भन्नेवाला छु यो चारवटा कुरा, यो अहिलेसम्म नेपालमा कसैले भनेन, विश्वमा कहीँ पनि यस्तो भएको छैन जो हामी गर्दैछौँ। त्यो के हो भने कुनै पनि अभियान सुरु गर्दा, कुनै पनि राजनीतिक आन्दोलन वा पार्टी नै सुरु गर्दा त्यो अभियानको, त्यो आन्दोलनको, त्यो पार्टीको वडा समितिको, हामीले अहिले वडा समितिहरू बनाउने चरणमा छौँ है हामी। यसपूर्व न्युजहरू चाहिँ आइसकेको छ, क्षेत्रीय समिति गठन गर्यो, त्यसपछि जिल्ला समिति, अब हामी नगर र वडा समितिमा जाँदैछौँ। हाम्रो समितिमा रहने सम्पूर्णको हाम्रो अभियानमा सदस्य भएकै मितिमा सम्पूर्ण सम्पत्ति विवरण सार्वजनिक, यस्तो संसारमा कहीँ भएको छैन। कुनै पार्टीको, काङ्ग्रेस, एमाले, माओवादी, यी अरू सबै के के भन्नेहरू, साझा विवेकशील, त्यो अभियान मान्छे राजनीतिमा लागेपछि वडा कमिटीको सदस्य हुने बित्तिकै कमिसनको खेल सुरु गर्छ, नेताहरूसँग मिलेर त्यहीँबाट ठेकापट्टा मिलाउने, आफन्त इत्यादि पावरबाट। त्यसकारण अभियान सुरु म अब लागेँ अभियन्ताको रूपमा गर्नका लागि भनेर भन्छ भने उसले त्यसै दिन अहिलेसम्मको व्यवस्था मन्त्री भएको 3 महिनापछि मात्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनी व्यवस्था छ, 3 महिनाभित्रमा। अनि त्यो मन्त्री बन्नसम्मका लागि पहिल्यै भ्रष्टाचार गरेर विभिन्न मितिसम्म आइपुगेर, किनकि सङ्गठित सदस्यता लिएको 7 वर्षपछि मात्रै केन्द्रीय सदस्य बन्ने व्यवस्था विधानमा चाहिँ छ कम्युनिस्टहरूको, कङ्ग्रेसको 10 वर्ष छ, तर डोनेसनको पोका अघिल्लो दिन फालेर भोलिपल्ट सांसदको टिकट लिएर जित्नेहरू पनि छन्, अघिल्लो साँझसम्म अर्कै पार्टी, भोलिपल्ट डोनेसन दिएर चाहिँ अर्कै पार्टीको सांसदको टिकट पाएर जित्नेहरू छन्। यो बेग्लै कुरा हो, तर व्यवस्था चाहिँ विधानमा त्यस्तो देखिन्छ। तर हामी चाहिँ अघि भनेको यसको ग्यारेन्टी के भनेर सोध्नुभयो नि, एक नम्बर ग्यारेन्टी सुरुमै सम्पत्ति विवरण सार्वजनिक गर्ने, हरेक वर्ष त्यसको अपडेट गर्ने र टेलिफोन कल डिटेल्स, सम्पूर्ण टेलिफोन कल डिटेल्स जति बेला पनि जनताका लागि सार्वजनिक गर्न सक्ने, गर्नुपर्छ भन्ने हाम्रो सम्पत्ति विवरण सम्पूर्ण अभियानमा लाग्दैको बेलादेखि सार्वजनिक, त्यसको वार्षिक अपडेट, टेलिफोन कल डिटेल्स सबै सार्वजनिक। यो गरेपछि को विदेशीबाट सञ्चालित छ कि पूर्व शासकहरूबाट सञ्चालित छ कि कहाँबाट सञ्चालित छ, तस्करहरूबाट सञ्चालित छ कि, सबै थाहा हुन्छ। र योभन्दा अर्को महत्त्वपूर्ण कुरा चौथो चाहिँ मान्छे आध्यात्मिक हो कि होइन। आध्यात्मिक मान्छेले चाहिँ यो लोकका लागि चाहिँ सम्पत्ति कमाएर भोलि मर्ने यो जुनीका लागि होइन। मेरो दुईवटा छोरी छन्, एउटा छोरीको आफ्नै कमाइ सुरु हुन थालेको छ, श्रीमतीको आफ्नै राम्रै कमाइ छ, म आफ्नै गर्छु, बिहानभरि 4-5 वटा कलेज पढाउँछु, दिउँसो आएर वकालत गर्छु, मेरो आफ्नै एउटा कम्पनी छ, त्यसका अरू कुराहरू म हेर्छु। यो चाहिँ आजदेखि होइन नि, 20 वर्षदेखि गरिआएको छु। 20 वर्षदेखि चारवटै प्रोफेसनमा म क्रमशः छु, राति 11, 12 बजे 1 बजेतिर मात्रै सुत्छु। यो भनेको के हो भने यसको चाहिँ सम्पूर्ण के कहाँ कसरी प्राप्त हुन्छ भन्ने कुरो पनि सार्वजनिक हुनुपर्छ सबैको। यो खोलेर हेरौँ त, यिनीहरूको कल डिटेल्स भए जति नेताहरू सबैको अभियान चलाउनेहरूको हेरौँ त के देखिँदो रहेछ। यति चारवटा कुराले चाहिँ मान्छेले ग्यारेन्टी गर्न सक्छ। त्यो मध्ये महत्त्वपूर्ण कुरा चाहिँ आध्यात्मिक हो है। मानव हामी अहिले यो कुराकानी गरिरहेको यो यहाँहरूको एभरेस्ट टेलिभिजनको चाहिँ स्टुडियो भएको घर मेरो हो भने यो मेरो बुवाभन्दा पहिला हजुरबुवाको नाममा थियो, हजुरबुवाको नाममा 20-25 वर्ष मात्रै बस्यो, 20-25 वर्ष पनि नभइकन मेरो बुवाको नाममा आयो, उहाँको नाममा आएको पनि 20-25 वर्ष पनि नभइकन मेरो नाममा आयो।
अब मेरो नाममा पनि 20-25 वर्ष पनि बस्दैन कि, अब मेरो छोरीहरूको नाममा जान्छ। यो जुनीमा जन्मिएर जम्मा 20-25 वर्ष कुनै सम्पत्तिको, घरको, जग्गाको एउटा कागजको खोस्टामा मेरो नाम लेखाउन मैले मेरो पुरा जुनी खेर फाल्ने? आध्यात्मिक ढङ्गले सोच्दाखेरि मान्छेले आफूलाई राजनीतिजीवी बनाउँछ कि राजनीतिज्ञ बनाउँछ कि राजनीतिलाई समाजसेवाको माध्यमको रूपमा लिन्छ कि, यो महत्त्वपूर्ण कुरा छ। हामीलाई चाहिएको त कस्तो छ भने त्यो सद्दाम हुसेनले आफ्नो दुईटा छोरी ज्वाइँले अमेरिकाको पक्षमा जासुसी गरेको थाहा पाएपछि हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारिदियो, छोरीहरूलाई चाहिँ बनाइदियो कि विधवा। त्यस्तो शासक चाहिएको छ मुलुकमा। यो चाहिँ कहिलेकाहीँ वास्तवमा अति प्रेम, अति क्रूरताको रूपमा प्रस्तुत हुन्छ। जनताप्रतिको अति प्रेम, त्यो जनताले असाध्यै धेरै दुःख पाएपछि हतियार पनि उठाऊ भनेको हो नि त कृष्णले। क्रूर बन्न आग्रह गरे नि उनले। यो जरुरी छ।
स्वागतजी,
अध्यात्मभित्र पनि यो हुन्छ, अध्यात्मभित्र पनि यो हुन्छ।
ठिक हो, तपाईँले जाँच्ने यसको कसी जाँच्ने विधि चाहिँ यो हो भनेर तपाईँले राखिदिनु भयो, तर हामी अलिक बढी हाम्रै भित्र मात्रै केन्द्रित भयौँ भन्ने मलाई लाग्यो क्या कुराकानीमा।
ओके।
यो यस्तो पनि खेल हुन्छ नेपालको राजनीतिमा, त्यो नागरिक आन्दोलनमा पनि हुन्छ, हुने गरेको छ र सिङ्गो राजनीतिक पार्टीहरूमा पनि हुने गरेको छ। वैदेशिक भन्ने जुन छ नि, वैदेशिकले बढी काम गर्छ होइन?
हो।
किन वैदेशिकले काम गरेको कुरालाई चिर्न सच्चा देशभक्तहरू असफल छन् भन्ने एउटा प्रश्न छ।
हो।
त्यो कसी पनि यहाँ फेल छ क्या, तपाईँले भनेको जुन कसी पनि हो, यो पनि यो वैदेशिक षड्यन्त्रहरूलाई चिर्ने स्वाधीन नेपाली स्वाधीन शक्तिले त्यसलाई चिर्ने कसी पनि अझै पनि असफल छ क्या।
ओके। एकदमै। अघि हो, पहिलो कुरा त किन हुन्छ भने हाम्रो दर्शन, हाम्रो विचार, हाम्रो वाद जुन छ नि राजनीतिक वाद, यो नेपालको वाद होइन।
यो किन यो हुन्छ भन्ने प्रश्न हो।
जर्मनीमा जन्मिएको कार्ल मार्क्सको नाममा खुलेको नामैले मार्क्सवादी नेपालवादी हुनसक्छ, नेपालको पार्टी हुनसक्छ।
त्यो त एउटा फिलोसफी हो नि।
फिलोसफी फेरि आउँछ है त, यो फिलोसफी कसरी राष्ट्र राष्ट्रियतासँग जोडिएको छ। तपाईँ बिहान उठ्दाखेरि मर्ने बेलासम्म, जन्मिएदेखि बुढो हुने बेलासम्म, मर्ने बेलासम्म कुनै अर्को देशको मान्छेको नाम जपेर मरिरहनु भएको छ। हामीभित्रको चाहिँ के हो भन्ने कुरा हामीले बुझेनौँ कि। रसियामा जन्मिएको लेनिनको नाममा खुलेको लेनिनवादी हामी नेपालवादी भनिरहेछौँ, नेपाललाई माया गर्छ रे भन्ने ठानिरहेछौँ। तपाईँको आमाको नाम कहिले लिनुहुन्न, तपाईँ कसरी आमालाई माया गर्नुहुन्छ? तपाईँ चाइनामा जन्मेको चाहिँ माओको नाममा खुलेको माओवादी, त्यो ब्रिटेनमा जन्मेको चाहिँ मिखाल यङको the rise of meritocracy लेखिसकेपछि सुरु भएको मेरिटोक्रेसीको नाममा खुलेको साझा विवेकशील नेपालको पार्टी, नेपालको विचार हुनसक्छ? यो सम्पूर्ण कुरा यिनीहरूको रङ, रगत, मस्तिष्क, विचारले सबै कुरो निर्धारण गर्छ। विचारबाट मान्छेका गतिविधिहरू केन्द्रित हुन्छन्। जब विचारै त्यो छ, पहिलो कुरा कम्युनिस्ट पार्टी, रिमको सदस्य, यिनीहरूले मान्ने भनेको त आफ्नो मातृ संस्थाको निर्देशन हो नि त। अब त्यो मात्रै होइन, फेरि अन्यत्र हेरौँ, हामी वैदेशिक इन्फ्लुएन्सबाट कसरी सफर गरिरहेछौँ होइन, यो एकदमै कन्टेन्टमा हामीले पढ्ने शिक्षालयका सामग्रीहरू कस्ता छन्, त्यहाँभित्र कसरी इम्पोज गर्दै ल्याइएको छ हाम्रो आफ्नो नेपालीपनलाई खतम गर्नका लागि, अदालत स्वयंले कसरी नेपाली देवनागरी लिपिको भाषालाई अन्त्य गरेर युनिकोडलाई अहिले अनिवार्य बनाएको छ। हामी यसको पनि विरुद्धमा छौँ है, अदालतभित्रै पनि। यो सम्पूर्णमा अब बाँकी रहेको छ एउटा नेपाली सेना। नेपाली सेनालाई कसरी अन्त्य गर्ने अहिले विदेशी तत्त्वहरू पुरा लागिरहेका छन्, प्रधानमन्त्री स्वयं लागिरहनु भएको छ। विदेशीहरूको चाहिँ एउटा कठपुतलीको रूपमा उहाँ अहिले नेपाली सेनालाई अन्त्य गर्ने षड्यन्त्रमा हुनुहुन्छ। अस्ति संयुक्त राष्ट्र सङ्घीय महाभेलामा उहाँ जानुहुँदाखेरि कार्यक्रम छोट्याएर कोस्टारिका जानुभयो। कोस्टारिका गएर उहाँले त्यहाँ चाहिँ 1939देखि 41सम्म चलेको त्यहाँको गृहयुद्ध पश्चात अनि शान्ति प्रक्रिया सुरु भएपछि त्यहाँको राष्ट्रिय सेनालाई विघटन गरेर प्रक्रिया कसरी कसरी अपनाइयो भन्ने अध्ययन गरेर फर्किनु भयो नेपाल। त्यहाँबाट फर्किएर नेपाल आएपछि उहाँले आफ्नै कार्यक्रममा प्रायोजित रूपमा त्यहाँको सेनालाई विघटन गरेपछि त्यो देश राम्रो भयो भन्ने प्याकेज बनाउन लगाउनु भयो यो जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रमको 19औं भागमा। र उहाँ अहिले यो नेपाली सेनालाई चाहिँ अन्त्य गर्ने एउटा षड्यन्त्रमा हुनुहुन्छ। यो पहिलोचोटि अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रचण्डले भनेको कुरा सेनै चाहिँदैन, चाहिए 20,000को सङ्ख्यामा हुन्छ भन्ने कुरासँग अहिले ठ्याक्कै मिल्न आएको छ, जोडिन आएको छ। तर पनि अघि यहाँले भन्नुभएको यो विदेशीहरूबाट सञ्चालित हुने कुरामा अघि मैले जोडेको यी सबैका टेलिफोन कल डिटेल्सहरू सम्पूर्ण सार्वजनिक हुनुपर्छ, प्रधानमन्त्रीको पनि हुनुपर्छ, त्यो हामी जस्तो अभियान चलाउँछौँ भन्नेहरूको पनि हुनुपर्छ। त्यो हिम्मत छ? को को तस्करको फोन आउँछ कि को को विदेशीको आउँछ सबै जानकारी हुन्छ, केही फरक पर्दैन जानकारी दिएर। सूचनाले मान्छेलाई दह्रो बनाउँछ, मुलुकलाई दह्रो बनाउँछ, यो त्यति धेरै ठुलो कुरा होइन। अरू कुराहरू केही गर्नुपर्ने छ भने त्यो अर्को ढङ्गले अफिसियल्ली हुन्छ। नेपाललाई चाहिँ यो जरुरी भइसक्यो कि, किनकि हरेक मान्छे हेऱ्यो, हरेक मान्छे उत्तिकै एउटाले अर्कोलाई अर्कोले अर्कोलाई विदेशीको शक्तिबाट सञ्चालित भएको भन्ने आरोप लगाइरहेको छ। मलाई पनि आरोप लगाउलान्, देखाउन त हामी सबैले यो हिम्मत छ कसैसँग? हामीसँग छ, हामी त्यो गर्छौँ। सुरुवाती कालदेखि नै वडा समितिको सदस्य हुँदादेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ। यति भइसकेपछि के हुन्छ? यो पनि फेरि सम्पूर्ण रूपमा जोडिन्छ चाहिँ कहाँ? विदेशीले त्यति बेला मात्रै नेपालको सरकार वा कुनै पनि देशको सरकारलाई ढाल्न सक्छन् जति बेलासम्म सांसदहरूको बहुमतबाट सरकार बन्ने वा ढल्ने गर्छ। देशैभरिका जनताको मतबाट सरकार बन्ने वा ढल्ने हुँदा हरेक जनतालाई आएर विदेशीले सरकार ढाल्न प्रयत्न गर्छ। हामी त मूल जरो त त्यहाँ छ नि त। त्यसकारण सरकार जुनसुकै बेला विदेशीले ढाल्दिन सक्ने लगानी गरेर जो थ्रेटहरू दिन्छन्, यो आमन्त्रित हस्तक्षेप हो है, फेरि विदेशीले गरेको हस्तक्षेप होइन, यो इन्भाइटेड इन्टरभेन्सन हो। हाम्रो आमन्त्रित हस्तक्षेपको कारणले विदेशीहरू सफल भएका छन्, किनकि आमन्त्रण गर्नेहरू छन् यहाँ। यो आमन्त्रण गर्नेहरू भएको हुनाले व्यवस्थामा नै तपाईँले परिवर्तन गरिदिनु भयो भने विदेशीले लगानी गरेको भरमा सरकारमा तत्काल फेरि अविश्वासको मत आउने, विश्वासको मत उनीहरूले जसलाई भन्यो त्यसैलाई हालेर कसैको सरकार बनाउने वातावरण अन्त्य गरिदिनुहोस् न। यो व्यवस्थालाई नै तपाईँ अन्त्य गरेर जनताको हातबाट सरकार बन्ने व्यवस्था बनाइदिनुहोस् न। अनि विदेशी हस्तक्षेप कसरी हुन्छ? कसरी सम्भावना छ? यो सम्भावना छैन। त्यसपछिको हस्तक्षेपको स्वरूपहरू अर्कै हुन्छ। त्यसपछिको हस्तक्षेपहरू भनेको चाहिँ अरू आर्थिक कुटनीति मार्फत हुन्छ, खेलकुदको कुटनीति मार्फत हुन्छ। अहिले हामीले के गरिरहेका छौँ भने स्वतन्त्र राष्ट्रिय अभियानको खेलाडी महासङ्घ बेग्लै छ। यसमा नेपालको मिक्स मार्शल आर्टको प्रमुख प्रशिक्षक, पेनकेक सिलातको प्रमुख प्रशिक्षक सेफर लिम्बू यो खेलाडी महासङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले नेपालले ओलम्पिकमा खेल्दाखेरि नेपालको आफ्नै राष्ट्रिय झन्डा भएको गी लगाएर खेल्ने व्यवस्था छैन। हामीले जुडो खेल्यौँ भने, म कुनै समयको चाहिँ तेक्वान्दोको खेलाडी हो, हामीले जुडो खेल्यौँ भने हामीले जापानको चाहिँ गी लगाएर खेल्नुपर्छ। हामीले कङ्फु खेल्दा चाइनाको लगाएर खेल्नुपर्छ। हामीले चाहिँ कराते तेक्वान्दोहरू खेल्दाखेरि कोरियाको लगाएर खेल्नुपर्छ। त्यसका सम्पूर्ण किकहरू लगायत पञ्चहरूको नाम पनि विदेशी छ, नेपाली छैन। नेपालको आफ्नै खेल आफ्नै झन्डा भएको लगाएर नेपालको राष्ट्रिय खेल यस्तो हुनुपर्छ, भलिबल सलिबल इत्यादि होइन, हामीले एजेन्डा बनाएर गयौँ। यो खेलकुद मार्फत आउने हस्तक्षेप के मैले जोडेको मात्रै खालि अघि भनेको व्यवस्था बनाइदियो भने यसको फेरि बाटो छ है, त्यो अहिले प्रश्न पनि छैन, लामो होला भनेर मैले जोडिनँ। कसरी नेपालको आफ्नै खेल कुन हुनसक्छ, त्यो के हो भन्ने पनि छ, हिमालयन आर्ट्स।
अनि ठिक छ, यो समग्र तपाईँले आगामी दिनमा हामी फेरि यो लामो प्रक्रियामा फेरि छलफल गर्छौँ कि मैले खालि नागरिक आन्दोलनमा अहिले जे भइरहेको छ तपाईँले भनेको कुरा स्वीकार गर्ने हो भने नागरिक अभियन्ताहरू पनि वैदेशिक हस्तक्षेप आफू आयात गरिरहेका छन् भन्ने अर्थबाट हो।
ओके, हजुर, एकदमै छ, एकदमै छ।
नेपालका लागि नेपाली अभियानको समीक्षा गरौँ। अहिले चलेको नागरिक अभियान त्यही हो।
सामान्यतया
तपाईँले धेरै कुराहरू उद्घाटित पनि गरिदिनु भयो, ती घाइते जो भएका छन् यी प्रायोजित हुन् भनिदिनु भयो, होइन?
हो हो मैले यसो भने
तपाईँले धेरै पटक उहाँहरूको सहकार्यमा अगाडि बढ्ने प्रयत्नस्वरूप बैठकहरूमा सहभागी हुनुभयो र कतिपय माइनेटहरूमा हस्ताक्षर गर्नुभयो, तपाईँले पनि भन्नुभएको छ।
हो
यो अलिकति खुलासा गरिदिनुहोस् त हाम्रो आम दर्शकहरूलाई।
एकदमै सिधै त्यो अघि मैले उहाँ प्रायोजित भनेको थिइनँ, उहाँ प्रयुक्त हुनुभयो। हाम्रो ज्ञानेन्द्र शाहि मेरो उच्च सम्मान छ, उहाँ अत्यन्त इमान्दार मान्छे हुनुहुन्छ। उहाँलाई हस्पिटलमा गएर भेटेँ, उहाँको विषयमा हामीले चाहिँ प्रेस विज्ञप्ति चाहिँ जारी गऱ्यौँ, हामीले पत्रकार सम्मेलन गऱ्यौँ, हामीले उहाँको विषयमा कार्यक्रमहरूमा गएर बोल्यौँ। त्यहाँ अरूहरू पनि जानुभएको थियो, रमेश खरेलजीहरू जानुभएको थियो, रमेश प्रसाईजीहरूको ऐक्यबद्धता थियो, अरू धेरै डाक्टर सुरेन्द्र केसीहरूको थियो, अरू कलाकारहरूको थियो। तर मूल रूपमा चाहिँ जब उहाँहरू यो अहिले अस्तित्वमा नै रहेको एउटा पार्टी पुरानो शक्ति नेपाल, जसलाई युट्युबमा हेर्न सकिन्छ, म आग्रह पनि गर्छु एकचोटि हेरिदिन, यहाँलाई पनि देखाइदिन पनि आग्रह गर्छु। उहाँले सोझै यसो गरेर भन्नुभएको छ, नमस्ते, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टी नेपालको अध्यक्ष। अब नेपालमा राजा नफर्काइ हुँदैन, अब हामीले 47 सालको संविधान फर्काउनुपर्छ। दलहरू सबैलाई गाली गर्नुभएको छ, विकृत पक्षको गाली गर्नै पर्छ। तर यो कुरा जब जानकारीमा आयो, यो सम्पूर्ण थाहा भयो, अहिले पनि उहाँको पार्टी राजा फर्काउनुपर्छ, 47 सालको संविधान ल्याउनुपर्छ, सक्रिय राजतन्त्र सुरु गर्नुपर्छ फेरि भनेर भन्ने पार्टीलाई निर्वाचन आयोगले दर्ता नदिएपछि उहाँहरू अहिले सर्वोच्च अदालतमा हुनुहुन्छ। अभियान चलाउँदा चलाउँदै अभियान चाहिँ यस्तो रे, तर उहाँ सक्रिय राजतन्त्रको पक्षमा फेरि अदालतमा बहस गर्न पुगिहाल्नुहुन्छ। यो एउटा पार्टीको अध्यक्ष भइरहेको व्यक्तिहरू जो घोषणा सभा अहिले पनि पुरानो शक्ति पार्टी हेर्न सकिन्छ युट्युबहरूमा लगायत, त्यहाँका केन्द्रीय समितिका मान्छेहरू सबै यहाँ आएर बसेका छन् र यो प्रश्न भनिदियो भने चाहिँ राजतन्त्र ल्याउन पाइन्छ, राजतन्त्रमा विश्वास गर्न पाइन्छ, त्यो पनि एउटा राजनीतिक दर्शन हो, त्यसप्रति सम्मानै छ। किनकि कुनै विचारप्रति कोही साँच्चै दार्शनिक रूपले चाहिँ विश्वास गर्छ भने त त्यसलाई त सम्मान गर्नु पर्यो नि, त्यसले ढुङ्गा हानेको होइन, हतियार चलाएको होइन। अब हो यो हो भने त देखाएर आउनुहोस् न, जहाँ ज्ञानेन्द्र शाहि जस्ता मान्छेहरू छन्, जहाँ यो केएन बस्यालहरू जस्ता अनसन बसिरहेका मान्छेहरू र ज्ञानेन्द्र शाहि जस्ता लाठीमुग्री खाएका इमान्दार मान्छेहरू छन्, उनीहरू चाहिँ मेरो व्यक्तिगत रूपमा कुराकानी भएको छ है, हामी राजा ल्याउन भनेर गरेको होइन, सक्रिय राजतन्त्रका लागि होइन, हामीलाई यो विषयमा कुनै पनि जानकारी थिएन। त्यस्तो हो भने त यो त हामी र जनताप्रति पनि धोका भयो, देखाएर आउँदा राम्रो। हामी त्यसरी नै पुगेका थियौँ नेपालका लागि नेपाली अभियान, जबकि हामी 10 वर्ष यता स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ गतिविधि सञ्चालन गरिआएका छौँ। त्यही मध्ये तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरूसँग हाम्रा धेरै कुराहरू मिल्छन् भन्नेको कारणले हामी गयौँ। म आफै पनि गएँ, बसेँ, कुराकानी गरेँ, छलफल गरेँ। त्यतिन्जेलसम्म यो विषय केही पनि थिएन। जब अन्तिम घोषणा गर्ने दिन भयो, त्यो घोषणा गर्ने दिन उहाँहरूले चाहिँ येलो पगोडामा गर्नुभयो। त्यो पूर्वको सबै मितिहरू स्वतन्त्र राष्ट्रिय अभियान र नेपालका लागि नेपाली अभियान युनिकोडमा टाइप गरेर एकचोटि हेरिदिनु भयो भने कति वर्ष अगाडिदेखि कसले के गतिविधि गर्दै थिए भन्ने कुरो हामीले हो।
त्यो प्रश्न देखिन्छ, आइराखेको छ मिडियामा, सो तपाईँले पनि बताइदिनु भयो, त्यो ठिक गर्नु एउटा जनताले सुसूचित हुने मौका पाउनुभयो।
अब हामीले यो हजुर
यो भयो बालकृष्णजीको समस्या।
हो, अब यसमा
सुरेन्द्र भण्डारीजीको समस्या अलिकति समस्या भनिदिनुहोस् त के हो?
हो, अब हेर्नु सुरेन्द्र भण्डारीज्यू जस्तै अरू धेरै हुनुहुन्छ। यसमा फेरि अरू न्युजहरू के आएको छ भने भरत जङ्गमज्यू चाहिँ यसको मुख्य भनेर आएको छ है, लोकान्तर लगायतका चाहिँ अनलाइनहरूमा। उहाँले राजतन्त्र सोझो भनेर सडकमा जानुपर्छ भन्ने कुरा राख्नु हुँदाखेरि त्यसलाई अहिले लुकाएरै जानुपर्छ भन्ने भइसकेपछि उहाँ जान छोड्नुभयो। पछि फेरि अरू केही विषयमा कुराकानी भएर उहाँ जानुभयो। तर मसँगै अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो। हामी यसरी त्यति बेला छलफलमा साँच्चै भ्रष्टाचारको चाहिँ विरुद्धमा लडौँ त भनेर भन्दाखेरि हाम्रो युवराज घिमिरे दाई पत्रकार एकदम इमान्दार वरिष्ठ चाहिँ मेरो गुरु चाहिँ हुनुहुन्छ, उहाँ समेत भएको पनि मिटिङमा म दुई चारचोटि बसेको छु। त्यति बेला पनि म पनि सँगै छु है त्यहाँ। तर पछि उहाँ पनि आउन छोड्नुभयो। जब उहाँहरूले राजा नै सक्रिय राजतन्त्र ल्याउनुपर्छ भनेर भन्नुभयो, त्यसपछि अनि मेरो संलग्नता टुट्यो। किनकि म त्यति बेला उहाँहरूले अरू जस्तै बोलाएकाहरूमध्ये म पनि स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट गएको हो नि त। जो जो त्यहाँ गएर बोल्नुभयो उहाँहरू राजतन्त्र सक्रिय रूपमा फर्काउनुपर्छ भनेर भन्ने होइन नि त रमेश खरेलहरू। तर उहाँहरू चाहिँ बोल्नु भएन, चुप लागेर बस्नुभयो। मलाई उहाँहरूलाई मिडियाले नसोधेर पनि होला, फेरि हामीले पनि यो कुरो चाहिँ पत्रकार सम्मेलन गरेर भनेको त होइन। तपाईँ सुरु सुरुमा आउनुहुन्थ्यो, अहिले नआउनु भएको किन भन्ने प्रश्न गरेपछि यहाँभित्र अन्तर्य अर्कै रहेछ, त्यसकारण हामी सहमत हुन सकेनौँ। त्यो के हो प्रश्न आयो। प्रश्न आएपछि हामीले जवाब दियौँ। यसमा हामीले कसैलाई केही भन्नका लागि होइन, आरोपित गर्नका लागि, कुरा काट्नका लागि कहीँ पत्रकार सम्मेलन गर्दै के गर्दै त हामीले गरेनौँ। जस्तो आज यो विषय अलिकति केही यस्तो भइरहेछ अरे भन्ने थाहा भएपछि यहाँले बोलाउनु भयो नि, हामी यो कुराकानी गरिरहेछौँ। यसरी यो कुराहरू सार्वजनिक भयो। अब एक्लो बृहस्पति झुटा हुन्छ भन्ने जस्तो अहिले देखिएको छ। तर यो जो जो रमेश खरेलहरू लगायत यो थाहा पाइसकेपछि जानु भएन, तर म चाहिँ त्यहाँ नगएको मात्रै होइन, सोधेपछि यो कुराहरू बताएँ पनि। यो जरुरी छ। यसले अन्तिममा हेर्नु होला, अब हाम्रो ज्ञानेन्द्र शाहीज्यूहरू होइन, रमेश खरेलहरू, यसै गरिकन हाम्रो रमेश प्रसाईहरू, उहाँहरू हाम्रो लीला खतिवडा, होइन, उहाँहरूले सोझो सक्रिय राजतन्त्र नै चाहिन्छ, हामी कुनै प्रयुक्त भएका होइनौँ, भ्रममा पनि छैनौँ कि भन्नुपर्छ। त्यो मैले भने भन्दैमा भन्न जरुरी छैन, उहाँहरूको त्यही विचार हो भने नभने पनि हुन्छ, तर त्यस्तो बुझिनेछ। अथवा होइन हामी भ्रममा रहेछौँ, यो रहेछ भनेर भन्नुपर्ने हुन्छ, उहाँहरू त्यो नभन्न पनि पाउनुहुन्छ, तर म जस्ताहरूले चाहिँ भन्छन्
तर छद्मनाममा अभियान चलाउनु त भएन नि, स्पष्ट त हुनु पर्यो नि जनतालाई यो शक्ति, यो आस्था, विचार र सिद्धान्त राख्ने अभियान हो भन्ने कुरा त स्पष्ट हुनु पर्यो।
भएन। मुख्य कुरा नै हो, एकदमै हो। जस्तो हेर्नु है, हामी अहिले सबैभन्दा बढी खतरामा छौँ नि, एक हो,
यसको डिजाइन भन्नुभएको थियो क्या तपाईँले, यसको प्राविधिक डिजाइनको बारेमा पनि तपाईँले एउटा अनलाइनमा अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो निकै रोचक र अनौठो र आश्चर्यजनक लाग्यो मलाई।
हजुर,
अरू कुराहरू आफ्नो ठाउँमा छन्, भ्रष्टाचारको विरोध आजको मनोविज्ञान हो आम जनताको, त्यो कुनै दुई मत भएन।
हजुर, हो,
तर यो नेपालका लागि नेपाली अभियानले आफ्नो अभियानलाई अगाडि बढाउनका निम्ति जुन खालको ग्राइन्ड डिजाइन भने मैले त्यसलाई तपाईँले उद्घाटित गरिदिनु भयो क्या, यो मलाई बडा खतरनाक र आश्चर्यचकित बनाएको छ।
हो, एकदम। यो चाहिँ एकदमै अहिले नै तुरुन्तै डाक्टर सूर्य, म फेरि यो कुरा नि यसरी मिडिया बोलिरहेको छु, उहाँसँगै पनि सबैसँग सौहार्दपूर्ण ढङ्गले भन्न सक्छु है।
यो अलिकति बताइदिनुहोस् त स्वागतजी, के हो खास? यो उहाँको विषय भएन, यो व्यक्तिगत कुरा भएन, उहाँ पनि यो राष्ट्रको सवालमा बोलिएका कुरा भए।
हो
तपाईँले यो निर्धक्क आम जनतालाई बताइदिनै पर्छ।
हो हो। यसो भएको हुनाले सर्वोच्चको प्राङ्गणभित्रै पनि वरिष्ठ अधिवक्ताहरूसँग पनि बसेर कुराकानी गर्दा त्यहाँ अचम्मको एउटा तरङ्ग सिर्जना भएको थियो। मैले यही कुरा बोलेको थिएँ, जो के हो भने हामी जनताको यो भ्रष्टाचारको अहिलेका दलहरूको विरुद्धमा एउटा सेन्टिमेन्ट छ, यो सेन्टिमेन्टलाई मात्रै समाएर जाउँ, यसलाई मात्रै समाएर गइसकेपछि दमन हुन्छ, त्यसको प्रतिरोध हुन्छ, त्यहाँ कोही घाइते हुन्छ, कसैप्रति हामीले त्यसपछि सम्पूर्ण तर्फबाट आवाज उठाउनका लागि उठाएनन् भने पनि आग्रह गर्छौँ। त्यो आग्रह गरिसकेपछि त्यो आन्दोलनको भिडबाट कोही एउटा व्यक्ति चाहिँ मोडेल रूपमा, नेताको रूपमा प्रस्तुत हुन्छ, अनि साइडमा लगेर त्यो व्यक्तिलाई रोल मोडेलको रूपमा प्रस्तुत गरेर अनि हामी आन्दोलन अगाडि बढाउनेछौँ। हो, यो कुराहरू जब भन्न थालियो नि त्यहाँ छलफलमा, यो हुन्छ चाहिँ कसरी भन्ने कुरा गर्दाखेरि मैले चाहिँ विकल्पहरू प्रस्तुत गरिरहेको थिएँ व्यवस्थाकै, मैले यो विधि र थितिकै विकल्प प्रस्तुत गरिरहेको थिएँ। हामी बिस्तारो बरु मकैको बोट 3 महिनामा सर्लक्क हुर्केर मर्ने जस्तो होइन कि सालको बोट जस्तो विचारहरू प्रष्ट राखेर जाउँ भन्दै थिएँ। त्यो होइन, ढिलो भइसकेको छ, तत्कालै गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने यो डिजाइन तयार भयो। यो डिजाइन तयार भइसकेपछि तत्कालै म यसरी सम्भव छैन, यो गर्ने हो भने तपाईँहरूले देखाएर जानुहोस्, म चाहिँ यसमा सहमत छैन। किनकि यो व्यवस्था जो अहिले चलिरहेको छ होइन, यसप्रति हाम्रो सबैको वितृष्णा छँदैछ, तर अलिअलि केही दुःख कष्ट, हैरानी, धरपकड, आँखामा पट्टी बाँधेर राख्नेदेखि लगायतको एकैचोटि हो पूर्ण विराम, नवीन विवासहरू लगायत मलाई पनि पक्राउ गरेर राखिएको, हामी यो अवस्थासम्म जो आइपुगेका छौँ, अब यसभन्दा पछाडि जाने काम चाहिँ गर्नुहुन्न, यो विकृतिमा मौनता साधेर पनि बस्नुहुन्न। अब हामीले राजनीतिक व्यवस्थाको परिवर्तनको कोर्स पुरा भएको छैन, यो कोर्स अब पुरा गर्नुपर्छ। त्यो भनेको यो हो, अघि भनेका कुराहरू मैले प्रस्तुत गरेँ। यो प्रस्तुत गर्दाखेरि त्यसरी हुन्न भन्ने भइसकेपछि म सर्लक्क बाहिर निस्केर कार्यक्रमहरूमा जान छोडेँ। यसै पनि हाम्रो स्वतन्त्र राष्ट्र अभियानको त सङ्गठनहरू सबै तयार छँदैछन्, हामीले हाम्रा कार्यक्रमहरू गरि नै रहेका छौँ। सबैभन्दा बढी हामी अदालत मार्फत चाहिँ राज्यले लिएका गतिविधिहरूलाई रोक्नका लागि चाहिँ हस्तक्षेपकारी चाहिँ हाम्रो अभियानहरू चलाइरहेका छौँ। ठिकै छ नि, जनताले बिस्तारै बुझ्छन्, जो व्यक्तिहरू प्रयुक्त हुनुहोला उहाँहरूले पनि बुझ्नुहोला। तर मैले व्यक्तिगत रूपमा चाहिँ भने है, केही साथीहरूलाई भने जो त्यहाँ सहभागी हुनु भएन अहिले पछाडि, र यो प्रश्नहरू आइसकेपछि यसको जवाफ दिएन भने फेरि पनि गुमराहमा चाहिँ राख्नुहुन्न। ओके, अझै पनि नेपाली जनताले राजतन्त्र ल्याउनुपर्छ भनेर भन्छन्, उहाँहरू सबैले यसको नेतृत्व गर्नुहुन्छ भने यसलाई खुलेर आउनुहोस् न। तर म चाहिँ खुलेरै के भन्छु भने न यी दलहरू ठिक छन्, न राजाको अहिलेसम्म हेरियो, न राजतन्त्र नेपालमा ठिक छ, यो दुवै छैन। त्यसकारण नेपालले सधैँका लागि हामीले स्वाधीन राख्नका लागि चाहिँ यो हो भनेर देखाएर हामी आयौँ। हो, यसरी देखाएर आउनु पर्यो। यो देखाएर आउँदा जनताले जे स्वीकार गर्छन् त्यो स्वीकार गरून्, तर एकदम इमान्दारीपूर्वक आउनु पर्यो नि। विमति यहीँनिर मात्रै हो। र यो ग्रान्ड डिजाइन
उहाँहरू यो इमान्दारितामा रहनुभन्दा बरु ग्रान्ड डिजाइनले अगाडि बढ्ने कुरामा कदम चाल्नुभयो भन्ने तपाईँको त्यो देखियो।
त्यो अहिलेसम्म चाहिँ फेरि सफल देखिएको छ। यो मुलुक कस्तो हो भने तपाईँले एक्सेस दिनु भएन भने, तपाईँ गम्भीर ढङ्गले बसिदिनु भयो भने तपाईँले आफ्नो कुरो प्रश्न राखिदिनु भएन भने चाहिँ त्यहीँनिर विश्वास गर्छ नेपाली समाज। यो समाज त कस्तो हो भने युवाहरूले बोलेको कुरामा विश्वास गर्दैनन्। यो समाज भनेको बिहे नगरेको मान्छेले ऋण पनि नपत्याउने समाज हो कि। यहाँ तालु खुइलेको हुनुपर्ने, पावरवाला चस्मा लगाएको हुनुपर्ने, अझ यो मेरोभन्दा पनि बढी पेट चाहिँ ठुलो भएको हुनुपर्ने, घाँटी र गाला चाहिँ जोडिएको हुनुपर्ने, अनि केही कुराहरू गुमराहमा राख्नुपर्ने, सजिलै भेट नदिनुपर्ने, धेरै चरण पार गरेर जानुपर्ने हो। यस्तोहरूलाई चाहिँ विश्वास गर्ने र त्यहाँ शक्ति छ भनेर ठान्ने यो समाज भएको हुनाले यसको फाइदा चाहिँ अभियानको रूपमा, राजनीतिको रूपमा आउने यस्ता चाहिँ व्यापार गर्ने मान्छेहरूले लिइरहन्छन् सधैँ। यो नेपाली समाजमा भएको एउटा अर्को विकृत पक्षबाट यस्तो समूहहरूले लिएको फाइदा हो। प्रश्न भनेर आउन
स्वागतजी, आम जनता प्रष्ट हुन चाहन्छन् र गुमरामा अब कुनै नेपाली उत्तेजित भएर या गुमरामा बसेर कुनै कुराको विकास हुँदैन भन्ने कुरा नेपाली जनताले बुझेका छन्, बुझ्छन्, बुझ्नुपर्छ। यो पाटो आफ्नो ठाउँमा छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। राष्ट्रियताका नाउँमा, स्वाधीनताका नाउँमा, असल शासन सुव्यवस्थाका नाउँमा, परिवर्तनका नाउँमा यस्ता किसिमका भ्रमहरू सडकमा देखिएपछि देशभक्त तपाईँहरू जस्ता अभियानकर्ताहरूको भूमिका कस्तो हुनुपर्छ, आम नागरिकको भूमिका कस्तो हुनुपर्छ, यसलाई कसरी भ्रमलाई चिर्ने, यो कुरा अलिकति राखिदिनुहोस् त।
यसो हुन्छ। आम नागरिकको भूमिका अब प्रतिकारात्मक हुनुपर्छ र आम नागरिकको भूमिका प्रतिरोधात्मक हुनुपर्छ। अब यसरी हामीसँग त प्रमाण छ नि, र यो मैले हातमा बोकिरहेको छु, यो प्रसङ्गहरू आएनन्, यी सबै उहाँहरूले चाहिँ यो चाहिँ 47 सालको संविधान फर्काउन बालकृष्ण न्यौपानेको पार्टी गठन भएको यी लगायत इत्यादि होइन,
अब पुरानो शक्ति नै भनिसकेपछि त्यो सबै आइहाल्यो भन्ने।
नामै नामै पुरानो शक्ति। यहाँ डाक्टर सुरेन्द्र केसीज्यूले चाहिँ सीके राउतको पक्षमा गर्नुभएको बहसहरू यो प्रोफेसनल थिएन है, यो चाहिँ कमर्सियल थियो एउटा।
हजुर, हो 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 हो,
अब अर्को कुरा चाहिँ वैचारिक हिसाबले भरत जङ्गमज्यू त्यसको मुख्य अध्यक्ष हुनुभएको, यी विषयहरू यी सबै छन् र यो पनि हेर्न सकिन्छ। मैले यो भनेको भने यसरी प्रमाणितै भइसकेपछि चाहिँ नाङ्गिन्छ एउटा, केही गर्नै पर्दैन।
नाङ्गिन्छ पनि। हो हो,
तर एकदमै इमान्दारीपूर्वक हामीमाथि धोका दिने हो भन्ने लाग्छ नेपाली समाजलाई भने यो यस्तो दोहोरो चरित्रमा गर्ने कामहरू जुन छ यसको प्रतिरोध गर्नका लागि, प्रतिकार गर्नका लागि उत्रिनुपर्छ।
यहीँ रोकौँ। अब जाँदा जाँदै अन्तिममा सरकारको अलिकति समीक्षा गरौँ। यो सरकारको वर्ग चरित्रलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? तपाईँ अत्यन्तै आक्रोशित र उत्तेजित पनि बन्नुहुन्छ कहिलेकाहीँ क्या, यस्तो देखिन्छ यो सरकारका काम कारबाहीप्रति तपाईँ आक्रामक बन्नुहुन्छ। यति धेरै आक्रामक बन्नुपर्ने अहिले त्यस्तो गल्ती के गरिरहेको छ तत्काल, र यो सरकारको वर्गीय दृष्टिकोणले हेर्दा यसको वर्ग चरित्र के हो, यति भनौँ र हामी कुराकानी अन्त्य गर्नेछौँ।
वर्गीय दृष्टिकोणले हेर्दाखेरि यो सरकार सामन्तहरूको सरकार हो, यो सरकार विखण्डनवादी सरकार हो, यो सरकार अहिलेसम्मका जस्ता गुठीसँग सम्बन्धित विधेयक, सञ्चारलाई नियन्त्रण गर्ने गरिकन ल्याएको विधेयक, यो सरकारले सोझै सोझै नेपालको विरुद्ध गतिविधि गरिरहेको जो एउटा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा बेग्लै पृथकतावादी आन्दोलनलाई वैधानिकता दिने गरिकनको जसरी गर्यो सम्झौता, यसको चरित्र यो अराष्ट्रवादी चरित्र भएका व्यक्तिहरूको एउटा झुन्ड हो। यसले आफ्नो धरातल, आफ्नो वर्ग जसको प्रतिनिधित्व गर्छु भनेर भन्दै आएको थियो, त्यो भनेको कुरा समेत झुटा थियो, त्यसकारण बिर्सियो। अब अहिले नेपालको इतिहासमै सबैभन्दा धेरै नेपाली राष्ट्रियता, स्वाधीनता, नेपालको धर्म, संस्कृति, परम्परा, इतिहासमाथि दावा सरकार स्वयंले बोलेको, सरकार स्वयंले आमन्त्रित रूपमा भित्र्याएको यो समय हो। यसले सीमा मिचिएको विषय लिएर आफ्नो प्रधानमन्त्रीलाई भेट्न आउने मान्छेहरूलाई सडकमा सुताएर आफू विदेशीहरूसँग यो होली वाइन भन्ने शब्द सुन्दा सुन्दा पनि दिक्क लागिसक्यो होला, उनीहरूसँग नियमित रात बिताउने यस्तो अश्लील र भद्दा प्रकृतिको चरित्र देखायो। यो यत्तिकै केवल गाली गर्नका लागि गरेको होइन, कहीँ त चित्त बुझ्नु पर्यो नि कि हामीले साँच्चै भन्ने हो भने हाम्रो ढाडहरूलाई हाम्रा गाउँघरका खोला नालाहरूमा पुल बनाएर त्यहाँ माथिबाट तार्दै तार्दै यिनीहरूलाई सिंहदरबारसम्म ल्याइ पुर्याएका थियौँ। भुटेको मकै र मुलाको पातहरू जङ्गलमा लगाएर लुकाउँदै लुकाउँदै गाई चराउने न्युमा खुवाएर भूमिगत अवस्थामा बचाएर यहाँसम्म ल्याएका थियौँ। यो मैले प्रतिनिधिमूलक रूपमा भनेको, किनकि यिनै जनताले जिताएको हो नि त। जनताले त्यहाँसम्म गरेको जुन थियो, भित्र यति धेरै षड्यन्त्र रहेछ। हामी कति माया गरी गरिकन एउटा सानो चाहिँ खसीको पाठोलाई पाल्छौँ, बाख्राको, त्यो तिर्खाएको बेला पानी दिन्छौँ, भोक लागेको बेलामा खान दिन्छौँ। उसलाई यति धेरै विश्वास भएको हुन्छ कि मलाई संसारमा सबभन्दा माया गर्ने मान्छे यही हो भन्ने त्यो पाठोले ठानिरहेको हुन्छ। बिस्तार बिस्तार बोको हुन्छ, ठुलो हुन्छ। हामीले उसलाई अहित गर्दैनौँ भन्ने लागिरहेको हुन्छ, तर त्यत्रो विश्वासमा लिएर पहिला सबैभन्दा मलाई माया गर्ने, तिर्खा लागेको बेला, भोक लागेको बेला मलाई खानेकुरो यही हो दिने भन्ने ठानिरहेको हुन्छ त्यो बोकोले। त्यति विश्वास दिलाएर अनि दसैँ आएपछि च्वाट्ट काटेर खाने, यो भन्दा ठुलो कृतघ्न, यति धेरै पहिला विश्वासमा लिएर अनि मार हान्ने, ठ्याक्कै त्यो प्रवृत्ति यो सरकारसँग मिल्छ
यो सरकारको चरित्र त्यस्तो हो।
एकदमै।
अब बदल्ने कुरा पनि हामीले गरिसक्यौँ, यो सरकारलाई सुधार गर्न के गर्नुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ। जाँदा जाँदै आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
म आम दर्शकहरूलाई एकदमै स्पष्ट हुन आग्रह गर्छु कि स्वतन्त्र राष्ट्रिय अभियान कुनै पार्टी होइन। यो जुनसुकै दलमा रहे पनि, कुनै पनि दलमा नरहे पनि केवल तीन चारवटा कुराहरू अघि भनेको, स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ भन्ने, दल धेरै भए दुई दलीय व्यवस्था मात्रै हुनुपर्छ भन्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने, न्यायपालिकाको किनबेच अन्त्य गर्नका लागि न्यायपालिकालाई स्वतन्त्र राख्न बन्ने बजेटकै प्रतिशत सोझो छुट्याउने यो व्यवस्था हुनुपर्ने, गर्छु भनेको काम नगर्नेहरूलाई फिर्ता बोलाउन पाउने, अनि त्यसै गरिकन पार्टीहरूले गुन्डाफटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा उम्मेद्वारलाई पनि बहिष्कार गर्न पाउनुपर्छ भन्ने दुई दलीय व्यवस्था चाहनु पर्छ, दुई दलीय व्यवस्था रहनुपर्छ, हुनुपर्छ भन्ने विश्वास गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई एकपटक फेरि स्वतन्त्र राष्ट्रिय अभियानको सवालमा हाम्रो incnepal.com भन्ने छ, इन्डिपेन्डेन्ट नेसनल क्याम्पेनको, त्यसमा जानकारीहरू छ, अवधारणा पत्र, त्यो हेरिदिन र त्यहाँ भएका गलत कुरा लागेका छन् जति पनि भने त्यसमा खुलेर विरोध गरिदिन, सही छन् भने नभने पनि हुन्छ, अर्को साथीलाई मात्रै भनिदिन, सही रहेछ भनेर आत्मसात गरिदिन, यति आग्रह गर्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विभिन्न विषयहरूमा समीक्षात्मक र विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गऱ्यौँ। हामीले स्वतन्त्र राष्ट्रिय अभियानको बारेमा पनि हामीले छलफल गऱ्यौँ र अहिलेको समग्र राजनीतिक प्रक्रियाहरूको घटनाक्रमहरूमाथि समीक्षा गऱ्यौँ र अहिले सरकारका काम कारबाही र सडकमा उठिरहेका नागरिकका आवाजहरू र चलिरहेका नागरिक अभियानहरूबारे त्यसमाथि पनि हामीले समीक्षा गऱ्यौँ। हामीले यो छलफलमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै स्वागतजी, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
आभार व्यक्त गर्छु, धन्यवाद।
हस्।